Hare Krishna. So today we have come here again to talk, होइन, आज हामीहरू चर्चा गर्छौँ अध्याय 9बाट, होइन, भगवद् गीता अध्याय 9बाट। र अस्ति हामीहरूले we did like text number 26, 926, Patram Pushpam Phalam Toyam, and that slok we did. And हामीले चाहिँ त्यसको केही अंश मात्रै, होइन, प्रभुपादको पर्पर्टको केही अंश मात्रै हामीले गरेका थियौँ। So we'll continue that remaining purport, होइन, बाँकी पर्पर्ट आज हामीहरू पढ्छौँ र त्यसमा चर्चा गर्छौँ। ओके, सो एज युजुअल, होइन, यो क्लास सुरु गर्नु अगाडि एउटा सानो कीर्तन, सानो भजन। ओके, श्रील प्रभुपाद की जय। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन बल्लभ गिरिवरधारी, जय गोपी जन बल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jai Radha Govinda Hari Gaura Nitai, Jagannath Baladev Subhadra Mai, Jai Jaya Prabhupada, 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 Jaya Srila Prabhupada, Nitai Gaura Hari Bo, Hari Bo, Hari Bo, Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai, Ananta Koti Vaishnavinda ki jai, Nitai Gaur Premanande Hari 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 Bo. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So, I'm sorry about yesterday. हिजो चाहिँ विशेष केही काम परेको कारणले गर्दाखेरि I couldn't come online. So maybe most of you have like got disappointed. होइन, त्यसको लागि म क्षमा प्रार्थी छु। Okay, so today we are going to continue. So definitely हामी चाहिँ यो पत्रम पुष्पम फलम तोयम, होइन, this is like a nice shloka we are discussing. यसको अनुवाद यस प्रकार छ: कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसी साथ स्वीकार गर्छु। So this was the shloka. अनि हामीले चाहिँ वान प्याराग्राफ मात्रै हामीले पढेका थियौँ श्रील प्रभुपादको। अनि then we started like discussing and question एन्सर्सहरू हामीले चाहिँ, होइन, we were doing. So I'll read, म चाहिँ यो बाँकी जुन प्याराग्राफहरू छ, 4 paragraphs, 1 2 3 paragraphs, त्यो चाहिँ म पढ्छु। एकदम ध्यान दिएर सुन्नुहोस् ल।
भगवान कृष्णले यहाँ प्रथमत आफू नै एक मात्र भोक्ता, परम स्वामी र समस्त यज्ञहरूका वास्तविक लक्ष्य भएको कुरा स्थापित गर्नुभएको छ र कस्तो किसिमको भेटी उहाँलाई मनपर्छ भन्ने कुरो पनि प्रकट गर्नुभएको छ। यदि कसैले स्वयंलाई शुद्ध बनाउनु र जीवनको उद्देश्य भगवानको दिव्य प्रेम प्राप्त गर्न चाहन्छ भने भगवानले उसबाट के चाहनुहुन्छ भन्ने कुरा पनि उसले पत्ता लगाउनु पर्छ। जसले कृष्णलाई प्रेम गर्छ त्यसले कृष्णले जे चाहनुहुन्छ त्यो मात्र उहाँलाई अर्पण गर्छ र उहाँले नचाहेको कुनै पनि वस्तु उहाँलाई अर्पण गर्दैन। अतः मासु, माछा, फूल आदि उहाँलाई अर्पण गर्नु हुँदैन। यदि कृष्णले यस्ता कुरा अर्पण गरियोस् भन्ने चाहनु भएको भए त्यसै अनुसार भन्नुहुन्थ्यो, तर उहाँले त स्पष्ट भन्नुभएको छ, मलाई पत्र, पुष्प, फल, जल अर्पण गर, म यिनै चिज स्वीकार गर्छु। त्यसैले भगवान माछा, मासु, अन्डा आदि ग्रहण गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। सागपात, फलफुल, अन्न, दुध, पानी नै मानव जातिका लागि उपयुक्त भोजन हुन्। स्वयं भगवान कृष्णले पनि यही कुरा भन्नुभएको छ। यी पदार्थ बाहेक हामीले खाने अरू कुराहरू भगवानलाई अर्पण गरिँदैन, किनभने यस्ता पदार्थहरू भगवानले ग्रहण गर्नुहुन्न। यदि हामीले यस्ता अभोज्य पदार्थ भगवानलाई अर्पण गर्छौँ भने हामी प्रेमा भक्तिका स्तरमा रहेर काम गर्ने खालका हुँदैनौँ। ओके, सो अरू प्याराग्राफहरू यो पढ्दै जाउँ। सो मैले लास्ट टाइम पनि मेन्सन गरेको थिएँ कि this is vegetarian श्लोक हो यो, हैन। र यसमा भगवान श्री कृष्णले हैन he is a vegetarian भन्ने कुरा जनाउनु भएको छ। र त्यसको साथसाथै हैन, यहाँ प्रभुपाद भन्नुहुन्छ कि हैन यो सबै चिजहरू vegetarian food is a staple diet for human being, हैन, मनुष्य जातिहरूको लागि हैन खानुपर्ने भोजन भनेकै हैन भेजिटेरियन भोजन हो, शाकाहारी भोजन हो, हैन। सो यसलाई अब इभन हाम्रो मोडर्न साइन्सको पोइन्ट अफ भ्यूबाट पनि हामीले हेर्ने हो भने it is very clear, हैन। हाम्रो जुन एलिमेन्टरी कनाल छ त्यो एलिमेन्टरी कनालको हामीले एनालाइसिस गऱ्यौँ भने हैन हामी बुझ्न सक्छौँ कि जस्तै हाम्रो दाँतको बनोटहरू, हैन, हामी दाँतबाट सुरु गरौँ, दाँतको बनोटहरू हेरौँ। दाँतको बनोट हेर्नुहुन्छ भने यो चारवटा जुन क्यानाइन टिथ छ, हैन, यो जुन कुकुरे दाँत भन्छ हामीहरू, हैन, we don't have it, हैन। क्यानाइन टिथहरू हामीसँग छ, क्यानाइन टिथ छ, तर सार्प भनौँ न कुकुरको कमसेकम 1 इन्च हुन्छ, हैन, एक इन्च जति लामो हुन्छ, एकदम धारिलो, एकदम चुच्चो धारिलो हुन्छ, हैन। त्यो दाँत माथि र तल, हैन, दुईटा तल दुईटा माथि दुईटा, चारवटा दाँतहरू क्यानाइन हुन्छ। We don't have that, हैन। त्यस्तै गरिकन बङ्गरा, हैन, तपाईँ बङ्गरा हेर्नुहुन्छ भने कुकुरको हेर्नुहुन्छ भने बङ्गरा फ्ल्याट हुँदैन, यस्तो बाङ्गो एकदम सार्प हुन्छ, एकदम हैन, एकदम सार्प, एकतिर चुच्चो परेको हुन्छ, फ्ल्याट हुन्छ तर एकतिर चुच्चो परेको हुन्छ। तर तपाईँहरूले हैन बाख्रा, गाई, हैन, जो जो हर्बिभोरहरू हैन, मतलब भेजिटेरियन एनिमलहरू हेर्नुभयो भने उनीहरूको बङ्गरा हाम्रो जस्तै फ्ल्याट हुन्छ, फ्ल्याट चौडा हुन्छ, फ्ल्याट हुन्छ, त्यसमा धारहरू हुँदैन, हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हैन हाम्रो दाँतको बनोट अनुसार पनि we are like vegetarian. Now number 2, जको कुरा गर्ने हो भने हैन हाम्रो ज हैन यस्तो माथि तल खोल्छ, तर एट the same time यस्तो दायाँ बायाँ पनि चल्छ। तपाईँले हेर्नुभयो भने गाईहरूको हैन लोवर जुन ज छ त्यो पनि दायाँ बायाँ चल्छ, बाख्राको पनि चल्छ, तर कुकुरको चल्दैन। कुकुरको खालि माथि र तल मात्रै हुन्छ, ओपन, हैन। तपाईँको बाघको पनि माथि र तल मात्रै हुन्छ। So any living entity which is like surviving on meat, उनीहरूको यसो दायाँ बायाँ ज चल्दैन, हैन। सो त्योबाट पनि हामीहरू हर्बिभोर। त्यस्तै गरिकन हाम्रो थुक अल्कलाइन हुन्छ, हैन, अल्कलाइन क्षार भन्छ, हैन, अल्कलाइन हुन्छ, हैन। गाई बस्तुहरूको पनि थुकहरू, हैन, र पेटमा पनि उनीहरूको अल्कलाइन हुन्छ, हैन। तर बाघ कुकुरहरूको एसिडिक हुन्छ, हैन, pH 1, 2, 3, 4, हैन, यस्तो किसिमको हुन्छ। हाम्रो एल्कलाइन भनेको जस्तै 8, 8.5 त्यस्तो हुन्छ हाम्रो एल्कलाइन, हैन। सो बुझ्नुभयो नि। सो त्यस्तै गरिकन हाम्रो एन्जाइम्सहरू हेर्नुभयो भने एकदम होइन लोवर खालको एकदम कन्सन्ट्रेटेड होइन लोवर खालको एसिडहरू हुन्छ हाम्रोमा, बाइल्सहरू होइन। त्यो पनि हामीले चिल्लोहरू खायो भने चाहिँ त्यो प्रडक्सन हाई प्रडक्सनमा जानुपर्ने हुन्छ, नत्र जेनरली हुँदैन होइन। त्यस्तै गरी हाम्रो एपेन्डिक्स होइन, we are हाम्रो एपेन्डिक्सहरू हुन्छ, हाम्रो सबै चिजहरू हाम्रो होइन स्मल इन्टेस्टाइन र गाईको स्मल इन्टेस्टाइनको लेन्थहरू सिमिलर लङ हुन्छ बडीको रेसियोमा हेर्ने हो भने होइन। हाम्रो 20 फिट छ होइन, जबकि कुकुर र लायनहरूको होइन के कार्निभोरहरूको चाहिँ उनीहरूको जम्मा 5-6 फिट मात्रै हुन्छ, बडीको रेसियो जत्रो छ त्यत्रै खालको मात्रै हुन्छ होइन। हाम्रो लार्ज इन्टेस्टाइन होइन 3 कलममा गएको हुन्छ। यो सबै चिजहरू हेर्नुभयो भने हामीहरू हर्बिभोरसँग हामीहरू मिल्छौँ। सो हाम्रो एलिमेन्टरी कनालको होइन त्यो चिज र फेरि अर्को चिजहरू जस्तै एनिमल डिजिजहरू हामी सबै हामीलाई ट्रान्सफरेबल हुन्छ होइन, सबै ट्रान्सफरेबल हुन्छ, जबकि प्लान्ट डिजिजहरू they are not transferable to us. So in many ways होइन, इन मेनी वेज होइन we are suppose to be vegetarian. र भगवान् श्री कृष्ण पनि त्यही सजेस्ट गर्दै हुनुहुन्छ होइन। एक्चुअली हामीलाई चाहिँ भगवान्को रूप दिएको हो, जुन मनुष्य रूप छ भगवान्को रूप दिएको हो, सो that we can होइन we can become the best among the living entities अनि हामी चाहिँ भक्ति प्र्याक्टिस गरेर we can go back to God. तर we are like होइन we are misusing it होइन, मिसयुजिङ it. त्यही मासु, काँचो मासु हामीले भनौँ न फ्लेस होइन, त्यो जनावरलाई लगेर टोक्नुहोस् र त्यो च्यातेर खानुहोस् भन्यो भने हाम्रो सामर्थ्य छैन। त्यही भएर हामी के गर्छौँ, चक्कु युज गर्छौँ, त्यसलाई काट्छौँ अनि त्यसलाई नरम बनाउनलाई पकाउँछौँ हामीहरू, अनि त्यसलाई नकुहियोस् भन्नको लागि त्यसमा होइन लसुन र प्याजहरू राख्छौँ हामीहरू होइन, एन्टिअक्सिडेन्ट हाई भएको एलिमेन्टहरू हामी युज गर्छौँ होइन। सो इन नो वे होइन that we are like design to consume meat होइन। सो अहिले भनिरहेछ कि कोरोना भाइरसहरू यिनीहरू HIV यिनीहरू म्याक्सिमम् चिजहरू एनिमल्सहरूबाट आएको नि, swine flu, bird flu, whatever होइन, यो सबै चिजहरू होइन जनावरबाट आएको मनुष्यमा भन्ने कुराहरू आउँछ। सो बिगारै मात्रै हुन्छ। सो एनिवे होइन, गड is होइन asking vegetarian food from you होइन, not non vegetarian होइन। सो प्रभुपाद भन्नुहुन्छ कि होइन माछा मासुहरू होइन, no no, Krishna is not asking होइन। सो र anything which God cannot, God is not accepting, we should not accept also होइन। भगवान्लाई चढाउनु मिल्दैन भने हामीले होइन त्यो भगवान्लाई चढाउनु मिल्दैन भने त हामीले पनि खानु भएन, किनभने if we offer to God and God doesn't accept it, then we are simply eating पाप होइन। भगवान्लाई नचढाइकन खानु भन्यो भने त हामीले पाप मात्र खाइरहेको छौँ। So in that sense, in that logic होइन, we should offer like vegetarian food to Krishna and then only consume vegetarian food which is offered to Krishna in the form of prasad होइन, प्रसादको रूपमा चाहिँ हामीले खानुपर्ने हुन्छ। Okay, so let's read further. तेस्रो अध्यायको 13औं श्लोकमा श्री कृष्णले भन्नुभएको छ, see now is bringing up that shloka, no, मैले अघि भनेको यज्ञ गरेर बाँकी रहेको खाद्य नै पवित्र हुन्छ। जीवनमा आध्यात्मिक उन्नति न चाहनेहरूका लागि त्यस्तै खाद्य ग्रहण गर्नु राम्रो हुन्छ र यसो गर्नाले सांसारिक बन्धनबाट मुक्ति मिल्छ। त्यसै श्लोकमा अर्कातिर के पनि भनिएको छ भने यज्ञमा अर्पण नगरिकन खाने व्यक्तिले केवल पाप खाइरहेका छन् हैन। तिनका प्रत्येक गाँसले तिनीलाई सांसारिक जटिलताहरूमा अल्झिरहन बाध्य बनाउँछन्। अत सादा शाकाहारी भोजन राम्रोसँग तयार पारेर भगवान कृष्णको श्री विग्रह वा तस्बिर अगाडि टक्र्याउनु अनि यसरी टक्र्याएको भोजन ग्रहण गरिदिनका लागि भुइँमा झुकेर भगवानलाई विनम्र प्रार्थना गर्नु। यसो गर्नाले मानिसले आफ्ना जीवनमा निरन्तर प्रगति गर्दछ। उसको शरीर शुद्ध हुँदै जान्छ र मस्तिष्कमा श्रेष्ठ तन्तुहरू पैदा हुन्छन्, जसले उसलाई शुद्ध चिन्तनतिर अग्रसर गराउँछ। सबैभन्दा ठूलो कुरा त भगवानलाई अर्पण गरिने भोग अत्यन्त प्रेमपूर्वक तयार पार्नुपर्छ। कृष्णसँग सबै चिज छ। उहाँ हरेक वस्तुका स्वामी भएको हुनाले उहाँलाई भोजनको कुनै आवश्यकता छैन। तापनि कसैले त्यस्तै व्यञ्जनहरू टक्र्याएर उहाँलाई प्रसन्न पार्न चाहन्छ भने त्यसलाई उहाँ खुसी साथ स्वीकार गर्नुहुन्छ। भोजन तयार पार्दा, पस्किँदा र टक्र्याउँदा आवश्यक पर्ने सबभन्दा महत्त्वपूर्ण तत्त्व हो कृष्ण प्रेम, अर्थात् हरेक कार्य उहाँप्रति अनन्य प्रेम भाव राखेर गरिनुपर्छ। राइट। सो मैले भनेको कुरा ठ्याक्कै यहाँ प्रभुपादले भनिहाल्नुभयो।
होइन, मैले चाहिँ अलिकति अगाडि बोलिदिएँ होइन, किनभने मैले पनि यही प्रभुपादकै बुक्सहरू पढेर यो सबै चिज थाहा पाएको हो होइन। सो यो अध्याय 3 मा चाहिँ भगवान् भन्नुहुन्छ कि सबै चिज भगवान्लाई अर्पण गरिनुपर्छ र अर्पण नगरिकन यदि हामीले खायौँ भने हामीले त्यसबाट सिम्पली पाप होइन, पाप मात्रै हामी त्यसबाट लिन्छौँ भन्ने होइन यहाँ भगवान् भन्दै हुनुहुन्छ होइन। र प्रभुपाद यहाँ भगवान्लाई कसरी चढाउने भन्ने प्रोसेस बताउँदै हुनुहुन्छ होइन। सबैभन्दा पहिला त हामीसँग हाम्रो पूजा कोठा हुनु पर्यो, या होइन हामीसँग भगवान्को फोटो अथवा भगवान्को विग्रह होइन, अर्चा विग्रहलाई होइन हामीले स्थापना गर्नु पर्यो घरमा होइन। विग्रह छैन भने कमसेकम फोटो, भगवान्को फोटोलाई राम्रो सजाएर राम्रो फ्रेमिङ गरेर राख्न सकिन्छ। त्यसपछि हामीले पकाएको खाना शुद्ध विचारले, शुद्ध प्रेमपूर्वक यो भगवान्लाई म अर्पण गर्छु भनेर शुद्ध विचारले पकाएको खाना एउटा सफा प्लेटमा, भगवान्को एउटा प्लेट छुट्याएर राख्न सक्नुहुन्छ। त्यो भगवान्को होइन सफा प्लेटमा राखेर जसरी हामीलाई पस्किन्छ त्यस्तै किसिमले चाहिँ होइन सफा गरेर पस्केर त्यसमा तुलसी होइन, तुलसीको पत्ता होइन त्यो खानामा राखेर हामी भगवान्को अगाडि राखेर होइन हामी भगवान्लाई अर्पण गर्न सक्छौँ होइन। त्यसको लागि दुई तिनवटा मन्त्रहरू छन् होइन, त्यो मन्त्रहरू पनि हामीले उच्चारण गर्न सक्छौँ, या कमसेकम होइन मन्त्रहरू थाहा छैन भने पनि कमसेकम भगवान्को लागि प्रेमपूर्वक होइन, प्रेमपूर्वक भाव हामीले अर्पण होइन मतलब व्यक्त गरेर चाहिँ भगवान्लाई हामी अर्पण गर्न सक्छौँ है। This is how होइन we are suppose to like do. अनि त्यसरी चढाइएको प्रसाद होइन जुन भनौँ न 5 देखि 10 मिनट्ससम्म राखेर होइन भगवान्लाई छोडेर होइन राखेर अनि फेरि हामी भगवान्लाई धन्यवाद भनेर हामी निकालेर त्यो हामी ग्रहण गर्छौँ भगवान्को त्यही प्लेटमा होइन, त्यो प्लेटबाट अर्को प्लेटमा सारेर होइन जब हामी ग्रहण गर्छौँ होइन त्यो प्रसादले तपाईँलाई होइन फाइदा गराउँछ। त्यो प्रसाद तपाईँको पाप रहित हुन्छ होइन, त्यो यो संसारको कल्मष रहित हुन्छ र होइन त्यो प्रसादले तपाईँलाई फाइदा गर्छ होइन। र त्यो प्रसाद खानाले चाहिँ होइन तपाईँको चित्त शुद्ध हुन्छ। अनि तपाईँ चिन्ता होइन के गर्न थाल्नुहुन्छ अरे, प्रभुपादले भनेको चिन्तन गर्न थाल्नुहुन्छ, किनभने तपाईँको ब्रेन टिस्युहरू डेभलप हुन्छ होइन। अब यो कुरो भनेको सही हो कि गलत हो भन्ने कुरो प्रमाण म नै छु होइन, because before I was non vegetarian होइन, त्यसपछि भेजिटेरियन भएको it's almost like 21 years, 21 वर्ष भइसक्यो म भेजिटेरियन भएको। र पहिला जुन मासु खाँदाखेरिको म होइन र भेजिटेरियन भइसकेको म अनि कृष्णलाई चढाएर प्रसाद खान थालेको म कम्प्लिटली डिफ्रेन्ट छ होइन, completely different like and very peaceful होइन, लेस अफ डिजिजेस होइन, रोगहरू लाग्नुबाट एकदम वञ्चित, एकदम पिसफुल होइन, एङ्गरहरू मिनिमम रूपमा आउने होइन, टलरेन्स एकदम हाई हुने होइन, भित्रबाट एउटा पिसफुलनेस होइन, भनौँ न जनावरहरू मार्नु परेन, कसैलाई हत्या गरेर खानु परेन होइन। प्लान्ट्सहरू पनि अफकोर्स लाइक हामीले खाने चाहिँ एकदम सर्ट लाइफ हुन्छ उनीहरूको होइन, जम्मा होइन 1-1.5 महिनाको हुन्छ सागपातहरू होइन। सो एट the and उनीहरूको म्याच्योर भएर मर्ने अवस्थामा हामीले होइन टिपेर ल्याएर खाने हो होइन। यस्तो किसिमले चाहिँ त्यो पनि हामी भगवान्लाई चढाएर खाँदाखेरि त्यसबाट आउने एकदम मिनिमम अमाउन्टको जुन पापहरू पनि छ त्यो रहित हुन्छ। And that gives full satisfaction, full satisfaction होइन। यदि यसबाट कुनै पनि सेटिस्फ्याक्सन नआउने हो भने त म I would have gone back to non vegetarian होइन, मासु खानेमा म फिर्ता जान्थेँ होला। तर for 21 years I have not like eaten like meat or egg or anything होइन रिलेटेड टु that होइन, च्याउ पनि होइन। र मलाई अलिकति पनि रिग्रेट हुँदैन, not even a bit like I regret that I left meat. किन भन्दाखेरि जुन त्यो सेटिस्फ्याक्सन जुन भित्रदेखि फिल हुन्छ नि, that is lot more, 100 times more better than the होइन the taste of a meat, satisfaction you get from the taste of the meat. Okay, so let's read again ahead. परम सत्य अर्थात् भगवान इन्द्रविहीन छ भन्ने निराकारवादीहरू भगवद् गीताको यो श्लोकको अर्थ बुझ्न सक्दैनन्। तिनीहरूका लागि यो या त होइन रूपक हो या भगवद् गीताका वक्ता कृष्णको मानवीय चरित्रको प्रमाण हो। तर यथार्थमा भगवान कृष्णका इन्द्रियहरू छन् भनिन्छ, उहाँका इन्द्रियहरू परस्पर परिवर्तनशील छन्। अर्को शब्दमा उहाँको एउटा इन्द्रियले अर्को इन्द्रियको काम गर्न सक्छ। कृष्णलाई परम ब्रह्म भन्नुको अर्थ पनि यही हो। इन्द्रियहरूले रहित हुनुभएका भए उहाँलाई सम्पूर्ण ऐश्वर्यले युक्त मानिने थिएन। सातौं अध्यायमा कृष्ण भन्नुहुन्छ, मैले नै जीवात्माहरूलाई प्रकृतिका गर्भमा स्थापित गर्दछु। यो काम प्रकृतिमाथि उहाँले अवलोकन गर्नासाथ हुन्छ।
त्यसैले यहाँ भोग लगाउँदा भगवत भक्तहरूले उच्चारण गर्ने प्रेमपूर्वक वचन सुन्नु कृष्णका लागि खानु र स्वाद लिनु जस्तै हो। यस विषयमा किन विशेष जोड दिनुपर्छ भने उहाँ परम ब्रह्म भएको हुँदा उहाँका लागि कानले सुन्नु भनेको भोजन गर्नु र स्वाद लिनु जस्तै हो। केवल भक्तहरूले मात्रै कृष्णलाई बिना व्याख्या स्वयं उहाँले भने झैँ गरी बुझ्न सक्दछ। परम ब्रह्मले पनि भोजन गर्न र स्वाद लिन सक्दछ, हैन। सो प्रभुपाद यहाँ निराकारवादीहरूको कुरा ल्याउँदै हुनुहुन्छ र किन भन्दाखेरि निराकारवादी भन्नाले हैन भगवान चाहिँ is energy, भगवान is light, हैन, भगवान इज ओम, हैन, यो भन्ने भक्तहरू हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ थाहा छैन कि भगवानको यो हैन सर्टन एस्पेक्ट्सहरू हो, साउन्ड एस्पेक्टहरू हो, हैन, लाइट एस्पेक्ट्सहरू हुन्छ, भगवानको एनर्जीहरू हुन् यिनीहरू। तर भगवान स्वयं कृष्ण एउटा साकार रूपमा हुनुहुन्छ र भगवानको इन्द्रियहरू छ। त्यही भएर उहाँको एउटा नाम के छ, ऋषिकेश, भनेको सबै इन्द्रियहरूको मालिक, हैन, ऋषिकेश हुनुहुन्छ। र त्यो ऋषिकेशलाई हामीले हैन जब मन्त्र उच्चारण गर्छौँ प्रेमपूर्वक, त्यो उहाँले सुन्नुहुन्छ र उहाँ एकदम अति प्रसन्न हुनुहुन्छ। हामी भोजन दिन्छौँ, उहाँ खानुहुन्छ र एकदम प्रसन्न हुन्छ, हैन। भजन नै छ नि, हैन, कौन कहता है भगवान खाते नहीं, हैन, माँ सबरी के जैसे खिलाते नहीं, हैन, भक्त सबरी के जैसे, सबरीले जस्तो खुवाउन भगवान आफै आएर खानुहुन्छ, हैन। सो वेल, हैन, त्यही भएर यो निराकारवादीहरूले चाहिँ यो श्लोकमा आएर अलि अकमकिन्छन्, उनीहरूले बुझ्दैनन् यो के भन्न खोजेको हो, या मनुष्य रूपमा आएर खानुभएको हो कि, हैन, यो सबै चिजहरू उनीहरूको कल्पना हुन्छ। तर प्रभुपाद भन्नुहुन्छ कि होइन होइन, भगवान श्री कृष्णलाई बुझ्नको लागि उहाँको भक्त हुन जरुरी छ। त्यही भएर होइन यही अध्यायको अन्तमा गएर के भन्नुहुन्छ, मन्मना भव मत भक्तो, हैन, 24 घन्टा मेरो स्मरण गर्नु र मेरो भक्त बन्नु, हैन, भगवान स्वयं भन्नुहुन्छ। Okay, so this is very beautiful shloka. मलाई जहाँसम्म लाग्छ this will encourage you to become vegetarian and if possible Krishnatarian. Prabhupada भन्नुहुन्छ कृष्णटेरियन, हामी भेजिटेरियन मात्र होइन, हामीहरू कृष्णटेरियन, हामीहरू हैन। सो प्रभुपाद भन्नुहुन्छ कि भेजिटेरियन मात्र भएर के गर्ने, गाई पनि भेजिटेरियन हो, बाँदर पनि भेजिटेरियन हो, हैन, तर उनीहरूको बुद्धि छैन। So just being vegetarian is not enough, we have to become Krishnatarian. भगवान श्री कृष्णको हैन लाई अफर गरेर उहाँको प्रसाद उचिष्ट मात्रै खानेहरू, सरी, उहाँको उचिष्ट खाने हामीहरू हुनुपर्छ, हैन। त्यही कारणले गर्दाखेरि we have to make sure that we are like Krishnatarian, होइन। एन्ड त्यसमा फाइदा हामी नै छ। यहाँ प्रभुपाद बिचमा भन्नुहुन्छ कि यो होइन कि कृष्णलाई कहीँ खान नपाएको कारणले गर्दाखेरि हामीले भोजन चढाउनु पर्ने होइन, भगवान्लाई केही आवश्यकता छैन, हैन, भगवान्ले नै त्यही भोजन हामीलाई दिनुभएको उल्टो, हैन। बरु त्यही भएर अनि हामीले खानको लागि चाहिँ हैन भगवान्लाई अर्पण गरिसकेपछि त्यो भोजन शुद्ध हुन्छ र त्यो शुद्ध भोजन खाएपछि हाम्रो चित्त शुद्ध हुन्छ र चित्त शुद्ध भएपछि हाम्रो राम्रो राम्रो चिन्तनहरू निस्किन्छ हाम्रो दिमागमा। ओके, श्रील प्रभुपाद की जय, भगवद् गीता की जय। So let's see, हैन, we have any question here, then I will try to answer as accurately as possible. मलाई जहाँसम्म लाग्छ it's like I been doing that. जस्तै रजनी कार्कीजीले यहाँ सोध्नु भएको छ, हिजो आउनु भएन live, hope everything is good. A so मैले यही क्लासको सुरुमा भने विशेष कामको कारणले गर्दाखेरि हैन म चाहिँ हिजो लाइभ आउन सकिनँ। सो म यदि हजुरहरू त्यसमा झुकिनु भएको रहेछ भने, कुर्नु भएको थियो भने I am like very very sorry, हैन। So definitely I try to come as regularly as possible, हैन। सो रजनीजीले यहाँ प्रश्न गर्नुभएको छ, how to cope in a family if the husband or wife or family members are not very favorable. I am not fortunate as mine has started to study. I am fortunate as mine has started. मैले I think I answered this like question in previous classes. मैले तपाईँले चाहिँ मैले सोधेको थिएँ, मैले एन्सर गरिनँ भनेकोले तपाईँले फेरि यो लेख्नुभएको हो। सो मलाई जहाँसम्म लाग्छ it's because like त्यो अस्ति त्यो नेटवर्कको कारणले केही गडबड भएको बेलामा पऱ्यो जस्तो लाग्छ मलाई। ओके, सो यस फ्यामिलीमा when there is like others who are not Krishna conscious, होइन, त्यो चाहिँ डेफिनेटली नै हामीलाई गाह्रो हुन्छ, होइन, र उहाँहरूलाई पनि गाह्रो हुन्छ, होइन। किन भन्दाखेरि the whole concept is different, होइन। उहाँहरूले जुन कन्सेप्टमा बाँच्नुहुन्छ र जुन हामी लाइफस्टाइल हामी स्वीकार गर्छौँ त्यो लाइफस्टाइल is completely different छ। तर हामीले चाहिँ धैर्य धारण गर्नुपर्छ, होइन, धैर्य धारण गर्नुपर्छ। किन भन्दाखेरि होइन, म चाहिँ के सोध्छु, जस्तै मेरो रिलेटिभ्सहरूले पनि होइन, they are eating meat होइन, अनि म चाहिँ मासु खान्न। अनि त्यस्तो बेलामा चाहिँ म के सोध्छु भन्दाखेरि उनीहरूले मलाई आएर मासु खा भनेको छैन र मेरो पनि कुनै अधिकार छैन कि उनीहरूलाई मासु नखा भन्ने अधिकार छैन होइन। So everyone has the freedom of the belief होइन, आफ्नो बिलिफ सिस्टम हुन्छ, त्यो बिलिफ सिस्टममा बसेर हामीले गर्नुपर्ने हुन्छ सबै कुराहरू होइन। So all we can do is like we have to just tolerate. र मलाई जहाँसम्म लाग्छ मैले त्यो बेलामा के भनेको थिएँ भन्दाखेरि द प्रसादको कुरा गरेको थिएँ मैले होइन। सो त्यो बेलामा मैले प्रसादको कुरा थिएँ अनि प्रसाद is very powerful होइन। प्रसाद हामीले भगवान्लाई जुन खुवाउने प्रसाद, I think I talk to I think Suman श्रेष्ठजीकोमा मैले यो कुरा गरेको थिएँ जस्तो लाग्छ होइन। So if you want to change होइन the consciousness होइन, तपाईँको फ्यामिली मेम्बर्सहरूको कन्सियसनेसलाई राइज गर्ने तपाईँहरूको इच्छा छ भने होइन, what you are suppose to do होइन, तपाईँले भगवान्लाई होइन शुद्ध किसिमले प्रेमपूर्वक तपाईँले भोजन बनाएर भोग जब तपाईँ भगवान्लाई अर्पण गर्नुहुन्छ र त्यो प्रसाद तपाईँले होइन आफ्नो फ्यामिली मेम्बर्सहरूलाई आफू पनि र आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि तपाईँले खुवाउनुहुन्छ भने होइन, तपाईँको definitely without failure all the family members will become devotee होइन। तपाईँ धैर्य राख्नुपर्छ, भगवान्को कृपा हुन्छ त्यसपछि होइन। Then होइन definitely you will be having good family members, Krishna conscious family members with you will support you, help you to advance in Krishna consciousness होइन। So also, as I am in a new to this process, as people see quick changes and sometimes difficult. Oh, so definitely हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि we should never agitate people होइन। सबैजना आफ्नो आफ्नो लेभलबाट उनीहरू स्ट्रगल गरिरहेको हुन्छ, we have to understand them होइन। र मलाई पत्री प्रभुले जहिले पनि एउटा कुरा भन्नुहुन्छ, मलाई साह्रै मनपर्छ। उहाँले के भन्नुहुन्छ होइन, do not forget your past होइन। तिमी कृष्ण कन्सियसनेस आउनुभन्दा अगाडि के थियो तिमी कहिले पनि नबिर्सौ होइन। किन भन्दाखेरि हामी मात्र कुन चाहिँ ड्याङको मुला थियो र हामीहरू भनौँ न, हामी मात्र कुन चाहिँ मतलब शुद्ध भक्त थियौँ र हामीहरू होइन। ओके, I'm sorry होइन, हामी यहीँको ड्याङको मुला हो, हामी कुन चाहिँ हामी प्योर डिभोटी थियौँ र भनेर राइट। तर हामीहरू चाहिँ के भने we are one of the material world होइन, हामी यहीँ संसारकै ड्याङको एउटा वान अफ the मुला थियो हामीहरू होइन। That's why we are like trying to become like better होइन। हामी जसरी त्यो ठाउँबाट भनौँ न नराम्रोबाट हामी जसरी राम्रोमा आयो, we should also like I mean expect people to become like pure होइन, expect people to become pure होइन। We can rather pray for them होइन। उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ कि उहाँहरू शुद्ध भक्त बनोस् होइन, छिटो भक्त बनोस् भनेर हामीले उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ होइन। तर not to argue with them होइन। आर्ग्युमेन्टले तपाईँलाई कुनै पनि किसिमको फाइदाहरू गराउँदैन। Okay, thank you Rajniji. So definitely will pray for your husband to become like devotee quickly. And मलाई जहाँसम्म लाग्छ once your husband होइन, जब तपाईँको श्रीमान भक्त बन्नुहुन्छ, definitely time will come that he will like thank you होइन, he will thank you very much. Okay, so धेरै धेरै धन्यवाद। रजनीजीले फेरि अर्को यहाँ प्रश्न गर्नुभएको रहेछ। श्रीमद् भागवतम 1.3.35 थर्ड प्याराग्राफ र सेकेन्ड सेन्टेन्समा Lord Shiva is in the marginal position between the personality of Godhead and the living entities. Can you please explain? Yes, मैले त तपाईँलाई अस्ति नै भनेको थिएँ होइन। यदि भगवान् श्रीकृष्णलाई 100% मानिन्छ, उहाँको 64 कलाहरूको पोइन्ट अफ भ्यूबाट तपाईँले जज गर्दाखेरि शिव होइन, Lord Shiva only holds 84% होइन, ओन्ली होल्ड्स 84% जति उहाँको अबाउट लाइक 54 कलाहरू मात्रै उहाँको देखा पर्छ होइन। त्यसमा चाहिँ जस्तै ब्रह्माजीको 50वटा जति हुन्छ भनेको 78% जति। सो 78 र 84 is not far होइन। त्यही भएर लर्ड शिव समटाइम्स होइन, he shows like marginal potency देखाउनुहुन्छ भने कहिले इन्टरनल पोटेन्सी देखाउनुहुन्छ होइन। So Lord Shiva is like little difficult to understand होइन। Like Lord Vishnu, Narayan, Krishna, they are easy, भगवान् तत्त्व भयो र जीवहरू पनि हामीहरू होइन ब्रह्माजीबाट तल हामीहरू सबै बुझ्नलाई हामीलाई सजिलो पर्छ। हामी दुईवटा एक्सट्रिममा छौँ हामीहरू होइन। तर Lord Shiva comes in between होइन, कम बिट्विन। त्यही भएर Lord Shiva sometimes he becomes like demigod, he acts like a demigod होइन, even though he being like होइन गड तत्त्व, भगवान् तत्त्व, भगवत तत्त्व बन्नुभन्दा होइन। So in that sense, so definitely I am very happy that you are like reading Shrimad Bhagavatam.
135 भनेपछि you're like reading first canto, होइन? र यदि तपाईँले बिच बिचबाट मात्रै पढ्नुहुन्छ भने please don't do that, it's not going to benefit you unless तपाईँलाई कुनै इन्फर्मेसन, स्पेसिफिक इन्फर्मेसन चाहिन्छ भने। तर बेस्ट is like होइन, हामीले जब यो शास्त्रहरू सिक्वेन्सियली पढ्दै जान्छौँ, किन भन्दाखेरि त्यसमा कन्टेक्स्ट दिएको हुन्छ, ब्याकग्राउन्ड दिएको हुन्छ, त्यसमा होइन हामीले बुझ्नुपर्ने प्रिरिक्विसिट्सहरू हुन्छ होइन, एउटा सर्टन कन्सेप्ट बुझ्नलाई अनि त्यो सबै सिक्वेन्समा सिस्टमेटिक वेमा मिलाएर बनाएको छ यो। Okay, so thank you very much. सरिताजीले पनि आज प्रश्न गर्नुभएको छ फेरि, हो कि I think यो लास्ट टाइमबाटै हो जस्तो लाग्छ मलाई। जय र विजयले फोर ऋषिबाट श्राप पाएको कारणले धरतीमा राक्षसको रूपमा जन्मनु पर्यो। ऋषिहरूले किन आफ्नो रिस कन्ट्रोल गर्नु हुँदैन र एकदम कठोर श्राप दिनुहुन्छ, गल्तीको माफी दिनुहुन्न होइन? त्यो श्राप दिएको बदला उहाँहरूलाई पनि नराम्रो कर्म रियाक्सन हुन्छ कि हुँदैन? उहाँहरूलाई श्राप दिन किन त्यस्तो छुट हुन्छ? ओके, I think मैले यो I have discuss this like last time जस्तो लाग्छ मलाई, तर मेबी नेटवर्कको कारणले गर्दाखेरि होइन, maybe you didn't get it and the get it to watch होइन while I'm speaking. र यसमा चाहिँ के भने जय विजयलाई यस चार कुमारहरूले गएर श्राप दिनुभएको थियो र त्यो श्राप किन दिनुभएको भन्दाखेरि उहाँहरूले त्यो बच्चाहरू वैकुण्ठ लोकमा छिर्न लाग्यो भनेर होइन, पाँचवटा गेट त उहाँहरूले पार गर्नुहुन्छ, तर सिक्स गेटमा, लास्ट गेटमा गएर उहाँहरूलाई रोकेको हुन्छ र रोकेको कारणले गर्दाखेरि उहाँहरू रिसाउनुहुन्छ कि तिमीले हाम्रो शरीर हेरेर हामी बच्चा हो भन्ने किसिमले तिमीले बुझेर चाहिँ तिमीले हामीलाई रोक्यो, तिमीहरू अज्ञानी हो, त्यही भएर तिमीहरू यो संसारमा बस्नु तिमीहरू सुहाउँदैन, तिमीहरू भौतिक संसारमा तिमीहरू जानुपर्छ भनेर उहाँहरूले चाहिँ श्राप दिनुभएको हुन्छ होइन। सो यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यस ऋषि मुनिहरू भनेको शुद्ध भक्त होइनन्, नहुन सक्छ होइन। त्यही भएर ऋषि मुनिहरूको पनि एउटा सर्टन लेभल छ, त्यो लेभलमा बसेर उहाँहरूले पूर्ण ज्ञान नबुझेको हुनसक्छ होइन। सो यो केसमा पनि होइन, तपाईँको चार कुमारहरूको केसमा पनि होइन, उहाँहरूले यो श्राप दिनुभन्दा अगाडिको स्टेजमा चाहिँ, श्राप दिँदाखेरिको स्टेजमा चाहिँ उहाँहरू ब्रह्मवादी हुनुहुन्छ र ब्रह्मवादी भएको कारणले गर्दाखेरि उहाँहरूलाई 100% नलेज हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ होइन यो रिसको झोकमा चाहिँ उहाँले श्राप दिनुभएको हुन्छ। तर त्यसैको लगत्तै श्राप दिइसकेपछि लगत्तै उहाँहरूले भगवान्लाई भेट्नुहुन्छ र भगवान्लाई भेटिसकेपछि होइन, भगवान् विष्णुलाई भेटिसकेपछि होइन तपाईँको उहाँहरूको शुद्धिकरण हुन्छ होइन, शुद्धिकरण भएर उहाँहरू भक्त बन्नुहुन्छ। सो भक्तहरूले चाहिँ कहिले पनि श्राप दिनुहुन्न होइन, भक्तहरूले श्राप दियो भने पनि एउटा श्राप दिनुहुन्छ, शुद्ध भक्त बन्नुहोस् भन्ने श्राप दिनुहुन्छ। So which is actually good actually होइन, त्यो श्राप चाहिँ सबैले पाउनै पर्ने श्राप हो होइन। सो तर ऋषिमुनिहरूले चाहिँ होइन, they might if they are not devotee होइन, ऋषिमुनिहरू जस्तै नारद मुनि इज डिभोटी, तर भक्तै नभइसकेको ऋषिमुनिहरू कति धेरै छन्। दुर्वासा मुनिको कुरा आउँछ, दुर्वासा मुनि त एकदम होइन रिस नाकको टुप्पोमा होइन, एकदम रिसा हुन्छ अनि र उहाँले विभिन्न किसिमको होइन कन्डिसनमा अलिकति फिटिक्क केही गल्ती गर्यो कि गाली गरिदिइहाल्ने होइन। So in the same way होइन, अम्बरीश महाराजलाई पनि उहाँले श्राप दिनुहुन्छ र श्राप दिएर होइन उहाँले चाहिँ आफ्नो भनौँ न एउटा रौँ निकालेर त्यसबाट राक्षस क्रिएट गर्नुहुन्छ र त्यो राक्षसलाई मार्न लगाउनुहुन्छ। जब मार्न लाग्नुभएको थियो होइन, भक्त अम्बरीश महाराज एकदम विनम्र रूपले स्वीकार गर्नुहुन्छ, तर त्यो राक्षस आएर होइन अम्बरीश महाराजलाई मार्नु अगाडि नै सुदर्शन चक्र आउँछ र त्यो राक्षसलाई टुक्रा टुक्रा पारिदिनुहुन्छ र पारिसकेपछि दुर्वासा मुनिलाई लखट्न थाल्नुहुन्छ। सो तपाईँको प्रश्न चाहिँ होइन, उहाँहरूलाई कन्सिक्वेन्सेस आउँछ कि आउँदैन? आउँछ। They have to bear the consequences for that होइन। सो त्यही भएर ऋषि मुनिहरू होइन भनेको धेरै ठुलो लेभल पनि होइन भक्तिको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, जसलाई चाहिँ 100% नलेज हुँदैन, त्यसैको कारणले गर्दाखेरि उहाँहरूसँग रिस हुन्छ, क्रोध हुन्छ र उहाँहरूले श्राप दिनुहुन्छ। ओके, सो र उहाँहरू किन कठोर हुन्छ भनेर तपाईँ कठोर श्राप दिनुहुन्छ भनेपछि यस त्यही अगेन सेम होइन, they are not in the level of devotion होइन। डिभोसनको लेभलमा पुगिसकेको व्यक्तिको मात्रै होइन हृदय एकदम कमल हुन्छ र कम्प्यासन भन्ने चिज आउँछ, त्यसमा फर्गिभनेस भन्ने चिज आउँछ। तर यदि भक्त नभइसकेको अवस्थामा चाहिँ होइन all these qualities are not seen होइन, फर्गिभनेस, टलरेन्स होइन, so all these things are not seen. Okay, so that's why it's very advisable होइन, एडभाइज that होइन तपाईँहरूलाई चाहिँ होइन सुझाव दिए, हामीलाई चाहिँ सुझाव दिइएको छ कि होइन हामीहरू चाहिँ होइन भक्तिमा लाग्नुपर्छ, शुद्ध भक्त बन्नु खोज्नुपर्छ भनेर, अनि त्यो नै लाइफको पूर्णता हो Srila Prabhupada says. Okay, so thank you very much Saritaji.
सो फेरि अर्को पनि प्रश्न गर्नुभएको रहेछ सरिताजीले यहाँ। सी सेइङ, इनिसिएटेड भइसकेपछि यदि घरमा अरू इनिसिएटेड छैन भने कसरी रुल्सहरू फलो गर्ने, स्पेसली प्रसादम बनाउनलाई, होइन, किनकि घरमा नन भेज, अनियन, गार्लिक खाने हुन्छ। सो डेफिनेटली, होइन, you should, मैले अघि पनि भनिसकेँ, you should pray for them, होइन, you should like cook for them, होइन, साँच्चै के भन्ने हो भने you should cook for them, होइन, because तपाईँले एकदम प्रेमपूर्वक बनाउन सक्नुहुन्छ भगवान्को लागि, तपाईँले अफर गर्नु सक्नुहुन्छ र त्यो खाइसकेपछि हजुरको फ्यामिली मेम्बर्सहरू, होइन, लाई पनि बेनिफिट हुन्छ। So I think that should motivate you to cook, होइन, motivate you to cook and then eat prasad only, right? So त्यो पनि छ। र फेरि र एट the same time, होइन, तपाईँले फ्यामिली मेम्बर्सहरूलाई, होइन, भक्त बनाउने यदि तपाईँहरू इन्ड्युस गर्न, भनौँ न, हेल्प गर्न सक्नुहुन्छ भने that's, I think you are the best relatives of them, best family member of them, होइन, एन्ड डेफिनेटली उहाँहरू भक्त भइसकेपछि they will be very thankful to you. Okay, so र अफकोर्स लाइक अनि at the same time you have to tolerate, होइन, you have to wait for them, wait for like Lord Shri Krishna mercy in them. कृपा, उहाँहरूले कृपा पाउनुको लागि तपाईँहरू कुरेर बस्नुपर्ने हुन्छ। Have patience, होइन, no arguments, arguments is not good, होइन। एउटा कुरा चाहिँ थाहा पाउनुहोस्, it is very difficult for, होइन, if you it's very difficult to preach to family members, होइन, परिवारको सदस्यहरूलाई प्रिच गर्न एकदम गाह्रो हुन्छ because they will take you for granted, होइन। तर तपाईँले के गर्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, you offer like food to Krishna and then allow them to eat prasad, होइन, त्यसले चाहिँ तपाईँलाई डेफिनेटली हेल्प गर्छ। Okay, so thank you Saritaji for asking this question. Then we have Busy Raiji, होइन। सो बिजी राईजी, हजुरले यहाँ प्रश्न गर्नुभएको छ कि कहिलेकाहीँ पाहुनगा भएको घरमा, पाहुनगा, कहिलेकाहीँ पाहुनगा भएको घरमा जाँदा त्यहाँ नै शुद्ध तरिकाले हाम्रो लागि बनेको, पाहुना भएर भएको घरमा, ए पाहुना भएर अरू घरमा जाँदाखेरि, होइन, शुद्ध लागि बनाएको हुन्छ अनि हामी त्यो खाना हामीले लगेर गएको अलिकति प्रसादले छोएर खाँदा हुन्छ कि नै? ए ओके, हामी पाहुना भएर अरू अरूको घरमा गयौँ, जो घरमा भक्त हुँदैन मान्छेहरू, त्यो घरमा चाहिँ हामीले अलिकति प्रसाद लगेर त्यसलाई छुवाएर खानुहुन्छ कि हुँदैन भन्ने जुन प्रश्न छ, होइन, I just did that yesterday, होइन, I just did that yesterday. So what I do is first of all, होइन, भक्तहरूको एउटा क्वालिटी छ, होइन, त्यो क्वालिटी के हो भन्दाखेरि कम्प्यासन, होइन। सो मलाई पत्री प्रभुले भन्नुभएको अघि मैले भने नि, होइन, हामी भक्त हुनुभन्दा अगाडि हामी पनि अभक्त थियौँ र कसैले हाम्रो कर्म लिएर हामीलाई जुन त्यो कम्प्यासन देखाएको कारणले गर्दाखेरि आज हामी भक्त भएका छौँ, होइन। So in the same way, होइन, इन the same way, होइन, you should also like show some compassion, होइन। अफकोर्स लाइक आफ्नो लिमिटमा बसेर गर्नुपर्छ र डेफिनेटली, होइन, हामीले सकभर, होइन, सकभर हामीले भनौँ न नन भेजिटेरियनहरू, होइन, भ्याक भएको चिजहरू हामीले खानु हुँदैन, हामीले रिजेक्ट गर्नुपर्छ। यदि उहाँहरूले शुद्ध किसिमले बनाउनु भएको छ, होइन, सबभन्दा पहिला उहाँहरूलाई सिकाउनुपर्छ र उहाँहरू भन्नुहुन्छ कि हामी शुद्ध किसिमले हामीले बनाएका छौँ, होइन, र यो भगवान् श्री कृष्णलाई चढाएर हामीले खान मिल्छ भन्यो भने डेफिनेटली सबैको घरमा भगवान् श्री कृष्णको कमसेकम फोटो त हुन्छ नै, नभए बालगोपाल, होइन, कृष्णको अर्चा पनि हुन्छ, होइन। यदि छ भने, होइन, तपाईँ उहाँहरूलाई लगेर उहाँहरूलाई सिकाउन सक्नुहुन्छ तपाईँले, होइन, सी तपाईँले यसरी अफर गर्नु सक्नुहुन्छ, एउटा सफा प्लेटमा राखेर भगवान्लाई चढाउनु भयो भने, होइन, यो कर्म फ्री हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, बेनिफिट हुन्छ भनेर तपाईँहरू देखाएर, होइन, त्यो सिकाएर, that's preaching, होइन, that's preaching. And definitely when you take prasad, होइन, do not take, होइन, prasad in the mood of enjoyment, होइन, सेन्स ग्रेटिफिकेसनको मुडमा नखानुहोस्, होइन, तपाईँ, होइन, एज अ रेस्पेक्ट, होइन, as a respect, as an उहाँहरूको लागि एउटा रेस्पेक्टको रूपमा उहाँहरूको, होइन, उहाँहरूले जुन हामीलाई देखाउनु भएको जुन प्रेम भाव छ हाम्रो नातेदारहरू, होइन, पिपलले, होइन, मान्छेहरूले त्यो प्रेम भावलाई बुझेर हामीले चाहिँ त्यो प्रसाद हामीले ग्रहण गर्नुपर्ने हुन्छ।
होइन, यो होइन कि we are like taking that prasad for sense gratification. So in that case होइन, I'm sure like Lord कृष्णले बुझ्नुहुन्छ हामीलाई, होइन, he will consider us in that case जस्तो लाग्छ। And this is what I been doing friend since like the day I become, होइन, I join like ISKCON, होइन, and it works, होइन, and then they are also happy, होइन। तर definitely we should not enjoy, होइन, we should not enjoy like I mean food elsewhere. Okay, so thank you very much Busy Raiji, and good luck to you, होइन, किनभने यस्तो चिज यस्तो यस्तो मोमेन्ट्सहरू लाइक it will come, होइन, अगेन एन्ड अगेन। तर डेफिनेटली होइन, तपाईँको रिलेटिभ्सहरूले त्यसमा क्रिटिसाइजहरू गर्ने, तपाईँहरूलाई विभिन्न किसिमले होइन होच्याउने किसिमको कामहरू हुन्छ, होइन। Prabhupada says three things will happen. First they will criticize you, होइन, then they will listen to you, then they will worship you, होइन। सो मेरो लाइफमा पनि यो भएको छ, होइन, हाम्रो लाइफमा पनि we went through this, होइन। फर्स्टमा all the relatives were like against, oh Newar भएर पनि यो बाहुन जस्तो भयो, यो भयो, यस्तो भयो, भेजिटेरियन भयो, यहाँ भयो, यसले हाम्रो घरमा खाँदैन, हामीलाई अशुद्ध भन्न खोजेको, यहाँ उहाँ अनेक सनेक है, होइन, 2-3 वर्षसम्म त त्यस्तो भयो। तर after about like 3-4 years भइसकेपछि they started like seeing, A this people are more peaceful than us, this people are more happy than us, उनीहरूलाई पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, लोभ छैन, केही छैन, they are in fact this people are more happy than us. A by the way तिमीहरू के गरिरहेको, what is bhakti, who is Krishna, then they will start like asking you. Then होइन time will come when they understand, they will literally worship you, होइन। अफकोर्स हाम्रो एम त्यो होइन, होइन, that is not our aim to be worship, होइन, but like people will do, people do. Okay, so have patience, होइन, have compassion, होइन, हजुरहरूले दया देखाउनुहोस् उहाँहरूको लागि, होइन, त्यो चाहिँ एकदम राम्रो हुन्छ। ओके, सो धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ एउटा कुरामा माफ गरिदिनुहोस् कि म शुद्ध नेपाली बोल्न सक्दिनँ, किन भन्दाखेरि अहिलेको सिस्टम अनुसार होइन, इङ्ग्लिस मिडियम स्कुलमा पढ्यो, विदेशमा पढियो, होइन, र इङ्ग्लिस बोल्दाखेरि मान्छेहरूले एकदम विद्वान भनेर सोच्ने समाज छ हाम्रो। त्यही कारणले गर्दाखेरि म धेरै जसो इङ्ग्लिस बोल्नेमै पऱ्यो। त्यही भएर म चाहिँ सकभर कोसिस गरिरहेको छु कि म नेपालीमै व्याख्या गर्छु भनेर, तर मेरो मातृभाषा इङ्ग्लिस जस्तै भइसक्यो, त्यही भएर बिस्तारै बिस्तारै इङ्ग्लिसमै जान्छ, होइन, त्यही भएर म फिर्ता ल्याउने कोसिस गर्छु। ओके, सो धेरै धेरै धन्यवाद। सो राम धितालजी, हजुरले फेरि प्रश्न गर्नुभएको छ, this is nice. उहाँले भन्नुहुन्छ, मेरो एउटा प्रश्न के छ भने हाम्रो परिवारमा हामी जम्मा 6 जना छौँ, यसमध्ये बुबा आमाले चाहिँ देवी देवताकै पूजा गर्नुहुन्छ र हामी अरू 4 जना चाहिँ भगवानको पूजा गर्छौँ र हामीले पूजा गरेको बेला म चाहिँ उहाँहरूले नाना थरीको कुरा गर्नुहुन्छ, जस्तो कि उहाँहरूले हामीलाई यिनीहरू त भूतको पूजा गर्छन् भन्नुहुन्छ। वेल, मान्छेहरू अज्ञानमा भइसकेपछि भगवान्लाई भूत देख्छन्, होइन, डेफिनेटली भगवान्लाई भूत देख्छन् र मान्छेहरूको अहङ्कार हुन्छ। त्यो अहङ्कारले गर्दाखेरि होइन म जे गरिरहेको छु त्यो नै सही हो जस्तो लाग्छ, होइन, र त्यही कारणले गर्दाखेरि उहाँहरूले यस्तो बोल्नुहुन्छ, होइन, र विभिन्न किसिमले चाहिँ होइन, विभिन्न किसिमले चाहिँ भनौँ न उहाँहरूले चाहिँ तपाईँहरूलाई तर्कै नभएको चिज होइन अथवा शास्त्रमा नभएको चिजहरू पनि बोल्न सक्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूलाई भनौँ न एउटा उहाँहरूले जुन पुर्खादेखि सिकेर आएको त्यही देवी देवताको पूजाहरू हुन्छ, त्यसैलाई नै ठिक जस्तो लाग्छ। त्यही भएर शास्त्रमा के भनेको छ होइन, यसैमा पनि होइन तपाईँले के भनेको छ भने जसले देवी देवताको पूजा गर्छ डेफिनेटली उनीहरू पूर्ण ज्ञानी होइन, उनीहरू अल्प ज्ञानी हो। तर होइन जसले देवी देवताको पूजा गर्छ उसले इन्डाइरेक्टली होइन भगवान् श्री कृष्णकै पूजा गर्नुहुन्छ, किनभने यो सबै देवी देवताहरू भगवान् श्री कृष्णकै होइन मतलब पार्षदहरू, अनुयायीहरू होइन अथवा हेल्परहरू, डिपार्टमेन्ट हेडहरू हुनुहुन्छ, होइन। त्यही भएर उहाँहरूलाई डिस्करेज नगर्नुहोस्, देवी देवताको पूजाहरू गर्नबाट डिस्करेज नगर्नुहोस्, होइन। किन भन्दाखेरि उहाँहरूले चाहिँ देवी देवताकै पूजा गरेको थ्रुबाट उहाँहरूको प्युरिफिकेसन हुन्छ। तर definitely it is slow but it is definite, होइन। सो उदाहरणको लागि तपाईँ लर्ड बुद्ध आउनुभयो होइन, भगवान् विष्णु बुद्धको अवतारमा आउनुभयो र बुद्धको अवतारमा आउनुभयो र उहाँले के भन्नुभयो, भगवान् छैन, वेदहरू गलत हो भनेर भन्नुभयो। सो त्यहाँ प्रश्नहरू पनि गरिएको छ, भगवान् बुद्धको प्रसङ्गमा यो कुरा पनि आउँछ होइन, तपाईँ भगवान् स्वयं भएर तपाईँले कसरी होइन उहाँहरूलाई चाहिँ होइन भगवान् छैन भनेर भन्नुहुन्छ, भगवान्लाई कसरी होइन भगवान् छैन, वेद छैन भनेर किन भन्नुहुन्छ, उनीहरूलाई कसरी फाइदा हुन्छ भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, उनीहरूले मलाई फलो गर्छ र म विष्णु हुँ, होइन, भगवान् बुद्ध विष्णु हुनुहुन्छ, त उहाँहरूले के गर्नुहुन्छ होइन, बुद्धलाई पूजा गर्नुहुन्छ, बुद्ध भनेको विष्णु हुनुहुन्छ। सो इन्डाइरेक्टली उहाँहरूले भगवान्लाई नै पूजा गरिराख्नु भएको छ। तर भगवान् बुद्धले के भन्नुहुन्छ, भगवान् छैन भनेर कसलाई फलो गरिरहेछन् फेरि होइन, विष्णुलाई नै फलो गरिरहेछ बुद्धको रूपमा। सो जो मान्छेहरू अल्पज्ञानी छन्, जो मान्छेहरू मूर्ख छन्, उनीहरूलाई चाहिँ भक्तिमा ल्याउनको लागि, भगवान्का फिर्ता ल्याउनको लागि, पुण्य दिनको लागि, स्वीकृति दिनको लागि भगवान्ले विभिन्न किसिमको नाटकहरू गर्नुहुन्छ होइन। त्यो त्यस्तै गरिकन जसले देवी देवताको पूजा गर्छ, हजुरको बुवा आमाले देवी देवताको पूजा गर्छन् भने उहाँहरूलाई पूजा गर्न दिनुपर्छ होइन, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई उत्साह होइन तपाईँहरूले दिनुपर्छ। यो होइन कि होइन होइन भगवान् श्री कृष्ण मात्रै एउटै हो, तपाईँहरूले पूजा गरेको गलत हो, नो, यो किसिमको भावना दिनु हुँदैन होइन। र डेफिनेटली हामी भगवान् श्री कृष्णको हामी भक्तहरूले देवी देवतालाई पनि आदर गर्नुपर्छ। देवी देवता के, कुनै पनि मनुष्य, कुनै पनि जीवलाई हामी आदर गर्छौँ भने होइन, उहाँहरूले गर्नुभएको पूजा जुन गर्नुहुन्छ नि देवी देवता, उहाँहरूलाई गएर हामीले आदर होइन, सम्मान अथवा पूजा गर्नमा के खराबी छ होइन। सो त्यस्तै गरिकन तपाईँ भगवान् श्री कृष्णलाई तपाईँ प्रार्थना गर्नु सक्नुहुन्छ कि मेरो बुवा आमाको पनि एक दिन बुद्धि आओस् होइन, पूर्ण बुद्धि आओस्। बुद्धि त अहिले पनि छ र त देवी देवताको पूजा गर्नुहुन्छ, तर पूर्ण बुद्धि आओस्, पूर्ण ज्ञानी होस् न, शास्त्र बुझोस् भनेर तपाईँ प्रार्थना गर्नु सक्नुहुन्छ। ओके, र उहाँहरूलाई धेरै प्रसादहरू भगवान् श्री कृष्णलाई चढाएर प्रसादहरू खुवाउनुहोस् होइन, त्यसो पनि उहाँहरूको हृदय होइन शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ। ओके, सो धेरै धेरै धन्यवाद रामजी होइन। So this is happening in everyone's family होइन, र यसमा हामी कुनै एजिटेट हुनुपर्ने हामी अवस्था म देख्दिनँ होइन। सो कम्प्रोमाइज गर्नुहोस् होइन, त्यसमा केही समस्या छैन। ओके, सुमन श्रेष्ठजीले सोध्नुभएको रहेछ, and I am also very sorry, तपाईँले अनलाइन तपाईँले रेजिस्टर गर्न खोज्नुभएको रहेछ होइन, यो उसमा 7 डेज कोर्सको लागि। र by the way 7 days कोर्सको लागि हामीले रेजिस्ट्रेसन खुल्ला गरिसकेका छौँ होइन। iskconnepal.org मा छ होइन, iskconnepal.org वेबसाइटमा जानुहोस्, होम पेजमा मैले लिङ्कहरू राखिदिएको छु होइन। सो त्यहाँ गएर चाहिँ तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ सेकेन्ड लिङ्क छ होइन, for those who are living outside of Nepal होइन, उहाँहरूको लागि सेकेन्ड लिङ्क राखेको छु, तर त्यो चाहिँ it's not like working completely होइन। सो I will try आज इभिनिङसम्ममा I will try to make it work होइन। सो ताकि तपाईँहरू चाहिँ होइन बाहिरबाट तपाईँहरूले चाहिँ रेजिस्टर गर्न सकोस् होइन। सो if in case तपाईँहरूले चाहिँ होइन अहिलेसम्म त्यो जुन रेजिस्ट्रेसनको 50% तपाईँले गर्नुभयो भने हामीसँग इन्फर्मेसन अलरेडी हुन्छ, will try to contact you back and if there is any problem, any technical problem भयो भने। ओके, सो सुमनजी धेरै धेरै धन्यवाद, तपाईँले रेजिस्टर गर्न खोज्नुभएको रहेछ। So in 1-2 days will start like 7 days course, will announce होइन, अनि 1-2 डेजमा सक्छौँ हामी स्टार्ट गर्छौँ। र if you have any friends or family members, फ्रेन्ड्सहरू छ भने उहाँहरूलाई पनि एन्करेज गर्नुहोस्, because that 7 days course, that 7 session course is going to like I mean change people's life, literally people's लाइफहरू हुन्छ। अनि त्यसमा उहाँहरूको एकदम बृहत होइन, एकदम understanding, good understanding about spirituality, positive understanding about spirituality होइन, त्यसमा चाहिँ सकारात्मक भ्यूहरू आउने गरेकोले होइन। So you can also like encourage them and this is the best time. अरू केही चिज गर्नको लागि छैन होइन, this is the best time to होइन टाइम टु युटिलाइज भनौँ न, हाम्रो जुन वेस्ट भइरहेको टाइम छ त्यो चाहिँ युटिलाइज गर्नको लागि बेस्ट टाइम हो। Okay, so thank you very much. So यो प्रश्न यहाँ के छ भने कृष्ण भगवान अनि उहाँको अवतारहरू पृथ्वीमा आउनु भएको जस्तै के भगवान अरू हायर अर लोयर प्लानेट्समा पनि बेला बेला जानुहुन्छ लीला गर्न, त्यहाँको लिभिङ एन्टिटिजलाई एनलाइटन गर्न, कृष्ण कन्सियसनेस र उहाँको धाम ब्याक जान प्रेरित गर्नको लागि कि अर्थलाई फिल्ड अफ एक्टिभिटिज भनेको जस्तै यहाँ मात्र पोसिबल होला सबै जीवहरूले कर्म रिन्यू गरेर कृष्ण प्रेम र कन्सियसनेस एटेन गरेर कृष्ण भगवानको धाम जाने, त्यसैले यहाँ मात्र हाम्रो कृष्ण भगवान आउनुहुन्छ? Please elaborate. Well, भगवान श्री कृष्ण होइन अवतार लिन आउनु हुँदाखेरि he can also go to higher planetary systems, he can go to other universes होइन। यो मर्त्यलोकमा मात्रै, मिडल प्लानेटमा मात्रै आउनुहुन्छ भन्ने छैन होइन, उहाँहरू अझै लोवर प्लानेटरी सिस्टमहरूमा पनि जान सक्नुहुन्छ उद्धार गर्नको लागि होइन, र जानु पनि हुन्छ र जानु सक्नु पनि हुन्छ होइन। Lord Shri Krishna he goes to होइन स्वर्गलोक होइन, सत्यभामाले लिएर जानुहुन्छ, अर्जुनलाई लिएर जानुभएको कथाहरू छ होइन, there are like many incidents होइन त्यस्तो बेलामा होइन। So definitely Lord Shri Krishna अरू अरू प्लानेटरी सिस्टमहरूमा पनि जानुहुन्छ, अरू अरू युनिभर्समा पनि, इभन अहिले पनि होइन प्यारलली गइरहेको पनि, साइमल्टेनियसली गइरहेको पनि हुनसक्छ होइन। सो तर why this Martyalok is like very special भन्दाखेरि यहाँ चाहिँ हाम्रो रियलाइजेसन गर्न, गड रियलाइजेसन गर्न एकदम भेरी पर्फेक्ट सिचुएसन। किन भन्दाखेरि सुख र होइन दुःख दुवै बराबर रूप जस्तैमा, झन्डै झन्डै बराबर होइन। There is like दुःख एन्ड सुख is like जे होस् भनौँ न, एकपछि अर्को गर्दै होइन, जाडो र गर्मी जस्तै गरेर आइरहेको हुन्छ। तर स्वर्गतिर जानुभयो भने there is more of सुख होइन, दुःख कम हुन्छ, त्यही भएर भगवान् सम्झिन गाह्रो हुन्छ। र तपाईँको पाताल लोकतिर गयो भने दुःख बढी हुन्छ र सुख कम हुन्छ, त्यसपछि भगवान्मा विश्वास गर्न एकदम गाह्रो हुन्छ होइन। मान्छेहरूलाई जब एक्सट्रिम गाह्रो हुन्छ, एक्सट्रिम गाह्रो हुन्छ, त्यो बेलामा भगवान् त्याग गरिदिन्छ। जस्तै भनौँ न, फ्यामिली मेम्बर्सहरू बित्नुभयो अथवा उहाँ रोगी भयो अथवा होइन आफूले एक्सपेक्ट गरेको चिजहरू भएन भन्यो भने भगवान्ले त्याग गर्ने मान्छेहरू पनि हुन्छ। त्यही भएर दुःख पनि धेरै भयो भने भगवान्ले त्याग गरिदिन्छ मान्छेहरू। सुख बढी भयो भने मात्तिन्छन्, भगवान् सम्झिँदैन, भगवान् चाहिँदैन जस्तो फिल हुन्छ होइन। त्यही भएर यो मर्त्यलोक जुन मिडल प्लानेट भनिन्छ होइन, this is a very nice planet होइन, this is a very nice place to realize God. Okay, so thank you very much होइन। सुमनजी, तपाईँले यो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। सो उमेश पौडेलजीले पनि यहाँ सोध्नुहुन्छ कि म दुबईमा छु, मलाई नेपाली भाषामा श्री भगवद् गीता मैले कसरी पाउन सक्छु? सो उमेशजी, तपाईँ एउटा काम गर्नुहोस्, तपाईँको नम्बर दिनुहोस् होइन, तपाईँको त्यहाँ कन्ट्याक्ट नम्बरहरू हामीलाई दिनुहोस्, पठाउनुहोस्। हामी त्यहाँ दुबईमा भएको भक्तहरूको, नेपाली भक्तहरूलाई हामी रिक्वेस्ट गरिदिन्छौँ। उहाँहरूसँग यदि कुनै एक्स्ट्रा भगवद् गीताको कपी छ भने उहाँहरूले डेफिनेटली तपाईँलाई दिन सक्नुहुन्छ। ओके, सो प्लिज तपाईँको आफ्नो जुन मोबाइल नम्बरहरू तपाईँ पठाउन सक्नुहुन्छ। हुन त तपाईँको प्रोफाइलमा पनि छ होला, तैपनि स्टिल छिटो गराउनको लागि you can just send one message होइन, एउटा मेसेज पठाउनुहोस् आफ्नो नम्बर राखेर। ओके, सो मिना आचार्यजीले यहाँ प्रश्न गर्नुभएको छ, हरे कृष्ण प्रभुजी, हामीले भगवान्लाई भोग लगाउँदा कुन मन्त्र प्रयोग गर्नुपर्छ? हामीलाई थाहा भएन प्रभुजी, यसको बारेमा पनि केही भनिदिनुहोस्। ओके, सो यस सबैभन्दा त भगवान् भावग्राही जनार्दन हुनुहुन्छ, तपाईँको भाव खानुहुन्छ, त्यही भएर एकदम प्रेमपूर्वक तपाईँले अर्पण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सबभन्दा मेन इन्ग्रेडियन्ट हो, सबभन्दा मेन चिज हो। र भगवान्लाई अफर गर्दाखेरि भगवान्को अगाडि होइन त्यो प्लेटमा प्रसाद राखी, भोग राखिसकेपछि त्यसमा तुलसी राखेर अनि तपाईँले मन्त्र उच्चारण गर्न सक्नुहुन्छ होइन। त्यसमा तिनवटा मन्त्र छ होइन। सबैभन्दा पहिला श्रील प्रभुपादको मन्त्र छ होइन, जय श्री कृष्ण नमो विष्णुपदाय कृष्ण प्रस्थाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। यो मन्त्र तपाईँले तिनचोटि होइन तपाईँले बोल्न सक्नुहुन्छ। त्यसपछि सेकेन्डमा तपाईँले अर्को पढ्न सक्नुहुन्छ होइन, गौर मन्त्र छ होइन, नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौर तुषे नमः होइन। यो मन्त्र तपाईँले तिनचोटि पढ्न सक्नुहुन्छ होइन। त्यसपछि अर्को मन्त्र चाहिँ कृष्ण मन्त्र छ, कृष्ण मन्त्र तपाईँले पढ्न सक्नुहुन्छ होइन। नमो विष्णुपदाय कृष्ण प्रस्थाय भूतले श्रीमते भक्तिवेदान्त नमो ब्रह्म गो ब्राह्मणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमः। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौर तुषे नमः। नमो ब्राह्मण्य दिताय कृष्णाय गोविन्दाय नमो नमः। नै झुक्यो अब त्यो अटर गरेर आएको बानी नै पख्नु है। नमो विष्णुपदाय कृष्ण प्रस्थाय नमो नमो महावदान्याय कृष्ण प्रेम प्रदाय कृष्णाय कृष्ण चैतन्य नाम्ने गौर तुषे नमः। नमो नमो ब्राह्मण देवाय को दिताय ताय च न कस्तो होइन, नमो ब्राह्मण दिताय कृष्णाय गोविन्दाय नमो नमः। Okay, so what I will do होइन, त्यो मैले अटर गरेर आएको त्यो सिक्वेन्समा एकदम फास्ट धेरै भएर फास्ट भएर त्यो एकदम सिक्वेन्समा आइरहेछ। What I will do is like I will just type होइन, म यसमा टाइप गरेर I will leave in a comment होइन, यो तिनटै मन्त्र। सो दुईवटा मन्त्र त तपाईँले थाहा पाइहाल्नुभयो, थर्ड वान मन्त्र is होइन, म अलिकति झुकेँ होइन, त्यो सिक्वेन्समा गरेर आएको बानी भएकोले गर्दाखेरि I cannot त्यो तेस्रो उच्चारण गर्न मैले सकिनँ। Okay, so I will just like write it down in the comments. Okay, so Pujan कुइकेलजीले यहाँ प्रश्न गर्नुभएको छ, Hare Krishna Prabhuji, is our aim Vaikuntha or Goloka?
or Vaikuntha or Goloka is the same? Well, basically it's the spiritual planet, होइन? गोलोक र वैकुण्ठमा हाम्रो केही पनि अन्तर छैन, होइन? सो डेफिनेटली हामी वैकुण्ठ जाने कि गोलोक जाने हाम्रो चोइसमा छैन। We cannot choose, किनभने त्यो भगवान्को धाम हो, भगवान्को घर हो। भगवान्ले हामीलाई कुन अवस्थामा कुन स्वरूप दिएर हामीलाई कुन ठाउँमा लगेर राख्ने नि त्यो भगवान्को इच्छा हो। तर हाम्रो अधिकार के हो? We can become pure, होइन? हामी चाहिँ शुद्ध बन्न चाहन्छौँ, होइन? हामी शुद्ध बनिसकेपछि भगवान्ले हामीलाई कहाँ लाने हो, होइन? गोलोक लाने हो कि वैकुण्ठ लाने हो, it's up to him, होइन? So definitely we should try to become pure, होइन? बाई प्र्याक्टिसिङ साधन भक्ति, होइन? र प्योर भइसकेपछि then it's God, it's entirely up to God, like what he wants to do. Okay, so thank you very much Pujanji. शुभमजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, why cremation is better than burial? जग्गा बच्छ। Okay, what happens if we cremate the body, होइन? If cremate the body, so okay, definitely, होइन, क्रिमेसनमा जग्गा वेस्ट हुँदैन, होइन? जग्गा it's very practical. अहिले बिस्तारै वेस्टर्न वर्ल्डमा पनि यो अपनाइरहेको हुन्छ, होइन? सो बरियलको पनि there is definitely like reason, होइन? बरियल भनेको चाहिँ त्यो जुन शरीर छ, त्यो शरीरलाई तपाईँले लङ टर्मसम्म त्यहीँ राखिराख्नु पऱ्यो भने तपाईँ बरी गर्नुहुन्छ। जस्तै सन्यासीहरूको हामी शरीर भन्दाखेरि भइसकेको शरीरको हामीले एनर्जी प्राप्त गर्नको लागि उहाँहरूलाई जलाउँदैन। तर हामी जस्तो पापीहरू who are already like, I mean, हाम्रो शरीरको केही मतलबै छैन। हाम्रो शरीरलाई राखेर या शरीर हामी जिउँदै हुँदाखेरि पनि हाम्रो सङ्गत गरेर, होइन, धेरैलाई फाइदा नहुने भएकोले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ नष्ट गरिन्छ, होइन? तपाईँको बिगारे, अनि त्यसलाई चाहिँ भनौँ न जलाएर त्यसलाई राख खरानी गरिन्छ। सो जलाउने सिस्टम, होइन, is the fastest way to, होइन, सेन्ड ब्याक, होइन, हाम्रो जुन यो पञ्चमहाभूतले बनेको शरीरको पञ्चमहाभूत नै यो नेचरमा फर्काउने सबभन्दा फास्टेस्ट प्रोसेस जलाउने हो, होइन? तर गाड्दाखेरि it takes long time, होइन? डिके भएर जानको लागि कमसेकम 4-5 वर्ष 10 वर्ष लाग्छ यसमा, होइन, त्यो डिकेइङ प्रोसेस। तर त्यसमाथि अझ झन् क्रिस्चियनहरूको, होइन, उहाँहरूको बरियल हेर्ने हो भने त एकदम कफिन राम्रो गरेर त्यसमा भनौँ न किराले नखाने किसिमको त्यो केमिकलहरू राखेर गर्ने, त्यो त झनै झनै it's not good actually, होइन? किन भन्दाखेरि यो शरीरको it's meaningless actually once this body is dead, होइन? जस्तै बुद्धिज्महरूमा कुनै कुनै सेक्टरको यो पनि चलन छ कि यसलाई काटेर गिद्धहरूलाई खुवाउने, this is also very wonderful, nice, होइन? यो पनि भनेको एटलिस्ट समबडी गेट्स, होइन, युजफुल, यो युजफुल हुन्छ। त्यस्तै गरिकन फायरले पनि कन्ज्युम गर्दाखेरि, होइन, जुन त्यो खरानी बन्छ, त्यो दाउराहरू, होइन, सब यो खरानी बनिसकेपछि this quickly goes as a भनौँ न त्यसको के भन्छ त्यसलाई मल जस्तो गरेर डिकेइङ प्रोसेस is faster, होइन? फायर कन्ज्युम्स, त्यो फायरबाट तपाईँको एनर्जीहरू रिलिज हुन्छ, होइन, नेचरमा। र त्यो मात्रै नभइकन तपाईँको छ नि भूत प्रेतहरूले त्यो बडीलाई हन्ट गर्ने, होइन, चान्सेसहरू एकदम लो हुन्छ, होइन? त्यही भएर त्यो मात्रै होइन, होइन, so many actually it's also नि जेनरली मान्छेहरू मर्दाखेरि, होइन, बिरामी रोगी भएर मरेको हुन्छ, होइन? फायरले त्यो कन्ज्युम गर्दाखेरि that disease, त्यसको भाइरसेसहरू, ब्याक्टेरियाहरू त्यो फायरसँगै जलेर जान्छ, होइन? This very practical actually, होइन? तर बरियलमा त्यो भाइरस ब्याक्टेरियाहरू स्टिल एक्टिभ नै हुन्छ, होइन? त्यसले गर्दाखेरि पनि त्यो प्रदूषणहरू, पल्युसनहरू हाई हुन्छ त्यो, होइन? So they are like many many like I mean many benefit of cremation, होइन? त्यही भएर वेस्टर्न वर्ल्डमा पनि अहिले क्रेमेसनहरू सुरु भइसकेको छ, होइन? क्रेमेसनहरू सुरु भइसकेको छ। र बरियलको चाहिँ one of the biggest disadvantages ल्यान्डहरू consume हुँदै जान्छ। हेर्नुहोस् न, billions of people like taking space, होइन? अझ अमेरिका युरोपमा त कतिपय ठाउँहरूमा त, होइन, सिटीहरूमा त तपाईँको गाड्ने ठाउँ नभएर, होइन, तपाईँ बाँचुन्जेल नै त्यो गाड्ने ठाउँहरू एकदम एक्सपेन्सिभ प्राइसमा तपाईँले किन्नुपर्ने हुन्छ, होइन? बुझ्नुभयो नि? So it's like definitely like burning process is like cremation is like lot better than burial. Okay, so रजनीजीको फेरि अर्को एउटा प्रश्न छ, I live abroad अनि मैले दीक्षा लिएको छैन, लकडाउनले गर्दा मैले क्वेसन सोध्न सजिलो भएको छ, लकडाउन पछि लाइभ प्रोग्राम हुँदैन होला, त्यो बेलामा नि क्वेसन सोध्ने मिन्स के हुन्छ? ओके, सो लाइभ प्रोग्रामहरू पनि भइरहेको हुन्छ, होइन? Even if you don't have I mean live प्रोग्रामहरूमा तपाईँको आउने समय छैन, त्यस्तो छैन भन्यो भने definitely you can write question to info@iskconnepal.org, no, again info, info, @iskconnepal.org तपाईँले इमेल पठाउन सक्नुहुन्छ होइन। त्यसमा तपाईँ इमेल पठाउन साथ if you can mention my name there if you want me to answer your questions होइन, that email will be transfer to me होइन, मलाई फरवर्ड हुन्छ त्यो। त्यसपछि then I can होइन, I can write back to you होइन, write back, that will be very good way of communicating होइन। र if not, if तपाईँलाई चाहिँ भनौँ न प्रम्प्ट एन्सरहरू चाहिन्छ भने we use WhatsApp होइन। वाट्सएप तपाईँले यदि वाट्सएप युज गर्नुहुन्छ भने वाट्सएप एप होइन, फोनमा वाट्सएप एप युज गर्नुहुन्छ भने त्यो वाट्सएप नम्बर तपाईँले पठाउन सक्नुहुन्छ होइन। When you write email to info@iskconnepal.org मा यहाँ नलेख्नुहोस्, तपाईँलाई अब पब्लिक ठाउँमा चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू नदिएको बेटर हुन्छ। तपाईँले चाहिँ info@iskconnepal.org मा तपाईँले आफ्नो नम्बर, वाट्सएप युज गर्ने नम्बर पठाउनुहोस्। Once we have your number then होइन we can be in connection, in contact होइन। Definitely will be very होइन more than happy to assist you in all the problems, in all the queries in your life होइन। हाम्रो चाहिँ we will be very happy. Okay, thank you very much. So Ram धितालजीले फेरि यहाँ प्रश्न गर्नुभएको छ कि मेरो परिवारमा बुबा आमादेखि देवताको पूजा गर्नुहुन्छ र ए what happened? I mean, this came again, I think, right? So Radha Krishna Prabhuji, how to get rid of negative thoughts होइन? सो नेगेटिभ थट्सकोबाट निस्किनको लागि पोजिटिभ थिङ्किङ गर्नु पर्यो होइन। पोजिटिभ थिङ्किङ गर्नको लागि इन्टेलिजेन्स स्ट्रङ हुनुपर्छ, बुद्धि स्ट्रङ हुनुपर्छ। बुद्धि स्ट्रङ हुनको लागि होइन भगवानको नाम हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे होइन, यो जप गर्नुपर्छ। Seriously, I'm saying like it's not a joke होइन। हेर्दाखेरि सिम्पल नेम च्यान्टिङ जस्तो लाग्छ होइन, तर यो नाम जप गर्नाले हाम्रो बुद्धि एकदम सार्पन हुन्छ। वान्स होइन बुद्धि सार्पन भएपछि then हाम्रो होइन पोजिटिभ थिङ्किङहरू आउँछ होइन। नत्र तपाईँको अर्को डिफिकल्ट प्रोसेस छ। डिफिकल्ट प्रोसेसमा के छ? अष्टाङ्ग योगा छ होइन। अष्टाङ्ग योगा तपाईँले सुन्नुभएको होला होइन। ध्यान योगाको one of the best process हो, कम्प्लिट प्रोसेस। त्यसमा के छ? यम, नियम, आसन, प्राणायाम होइन, अत्याहार, प्रत्याहार, धारणा, ध्यान होइन। सो धारणामा गएर मात्र तपाईँको सिक्स्थ पोजिसनमा गएर मात्र तपाईँको पोजिटिभ थिङ्किङ आउँछ। त्यो पोजिटिभ थिङ्किङसम्म पुग्नको लागि तपाईँले यम, नियम, आसन, प्राणायाम होइन, प्रत्याहार, धारणा होइन, यहाँ यो छवटा प्रोसेस तपाईँले गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यसको लागि तपाईँलाई पर्फेक्ट हुनको लागि 40-50 वर्ष लाग्छ होइन अष्टाङ्ग योगाको प्रोसेसहरूबाट। किनभने एउटा प्रोसेस एउटा लेभलमा तपाईँ पर्फेक्ट भएपछि मात्र अर्को लेभलले काम गर्न थाल्छ होइन। इभन you practice, जस्तै अहिले आसन प्राणायाम एकदम फेमस छ, मान्छेहरू गर्छन्, त्यसले खासै इफेक्ट गर्दैन तपाईँको पोजिटिभ थिङ्किङमा। बडी एक्सर्साइज होला, बडीलाई हेल्दी बनाउँछ, तर होइन त्यो प्रोसेस अनुसार मान्छे त्यो यम नियमबाट सुरु गर्नुपर्छ होइन, यम नियम आसन प्राणायाम। So anyway, so better than that is होइन च्यान्टिङ the Holi name, भगवान्को नाम जप गर्ने is the better way, best way, fastest way, easiest way, free होइन, free of cost. Okay, so त्यो गर्नाले चाहिँ तपाईँको पोजिटिभ थिङ्किङ आउँछ। And why am so confident? Yes, and I have tried it and it works. And I have tried it myself and it works. Okay, so thank you Santosh प्रभुले यहाँ लेखिदिनु भएको छ होइन, नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः होइन। सो अफकोर्स लाइक त्यो छिटो छिटो भन्ने बानी भइसकेपछि होइन, अब त्यो एउटा एउटा वर्ड केलाएर भन्नु पर्दाखेरि it becomes like very very difficult होइन। एकचोटि मैले गायत्री मन्त्र जुन दीक्षा सेकेन्ड ब्राह्मण दीक्षा लिँदाखेरि पनि गुरु महाराजले गायत्री मन्त्र भन्दै हुनुहुन्थ्यो, उहाँले भन्नै सक्नु भएन होइन। किन भन्दाखेरि गायत्री मन्त्र is like recited in the heart होइन, माइन्डको लेभलमा त्यसलाई रिसाइट गरिन्छ र त्यसलाई उच्चारण गर्दाखेरि he couldn't do it and then he asked forgiveness. Of course like I mean he shouldn't have done that होइन, उहाँले गरेर राख्नु पनि जरुरत त थिएन होइन, तैपनि so it's like quite confusing होइन। So thank you very much Santosh Prabhu. Santosh Prabhu, what you can do is like you can also write other two mantras also होइन, तिनवटा मन्त्र नै तपाईँले सिक्वेन्समा लेखिदिनुहोस् होइन, so that in one go they can just copy and save it somewhere else and then every day तपाईँले 3-4 दिनसम्म तपाईँले होइन अफर गर्दाखेरि तपाईँले यो मन्त्र उच्चारण गर्नुभयो भने त्यसपछि त कण्ठ भइहाल्छ। सो एभ्री मन्त्र 3 टाइम्स होइन, एउटा मन्त्र 3 चोटि, अर्को मन्त्र 3 चोटि, अर्को मन्त्र 3 चोटि, so 9 times you're chanting होइन, and then Krishna understands that you are like offering this होइन with love and affection. Okay, so thank you very much.
रजनीजीले फेरि प्रश्न गर्नुभएको छ, श्रील व्यासदेव होइन, Vyasadeva divided the Vedas into various branches. हो, पहिला पहिला ऋग्वेद थियो, त्यसपछि तपाईँको तिनवटा अर्को वेद थप्यो होइन, अथर्ववेद, यजुर्वेद र सामवेद। Into various branches and sub branches, okay, होइन, उपनिषद, पुराण यिनीहरू सबैमा गरेको छ र उपवेद भनेर पनि छवटा छ होइन। For the sake of the less intelligent classes like the Dvija Bandhus. Wow, Rajniji, you are like very, you're using all these words means you're very good with Shastra, no? I'm very happy. मलाई खुसी लाग्यो। Dvija Bandhus, Shudra and woman. Okay, so yes, definitely. Srila Vyasadeva, okay, more complete question is here. Dvija Bandhus and women. Please explain the above mentioned in brackets. Why are they less intelligent, Prabhuji? Okay, मैले बुझेँ हैन, since you are in female body, you are like very concerned about this sloka, अनि तपाईँलाई अलिकति हर्ट पनि भयो होला हैन, डेफिनेटली हर्ट पनि भयो होला। सो तर त्यसमा चिन्ता नगर्नुहोस् हैन, किन भन्दाखेरि materially women are more intelligent than man हैन, spiritually they may not be हैन। Why? Because हैन वुमेनहरूको माइन्ड is very powerful हैन, मेनको भन्दा पनि वुमेनको हैन mind is more powerful. Scientifically पनि कुरा गर्ने हो भने वुमेन have intuition हैन, तपाईँको सिक्स सेन्स हुन्छ हैन। त्यही भएर शास्त्रले पनि के भन्छ भन्दाखेरि घरमा कुनै पनि मेजर तपाईँको डिसिजन लिनु पर्यो भने हैन, अब जस्तै जग्गा किन्ने बेच्ने अथवा कसैलाई हैन के गर्ने, मतलब मेजर डिसिजन्सहरू हैन तपाईँले गर्नु पर्यो भने always ask a woman before doing that भनेर भनेको छ। किन भन्दाखेरि you have six sense, you can feel हैन whether this is going to work or not, यो राम्रो हो कि होइन भन्ने कुरो तपाईँले फिल गर्नु सक्नुहुन्छ हैन। सो तपाईँहरूको मेन्टल प्लेटफर्म हैन, तपाईँको भनौँ न हैन mental platform is like so strong. So in material platform you are like very intelligent हैन। सो बेसिकली इभन हैन मेल डोमिनेटेड हैन समाज देखिए तापनि सबैको घरमा हैन it is the woman which is like I mean running the house, running the whole society actually हैन, साँच्चीकै बिहाइन्डमा कुरा गर्ने हो भने। तर स्पिरिचुअली why हैन, स्पिरिचुअली चाहिँ why you are backward भन्दाखेरि स्पिरिचुअली तपाईँहरू त्यही मेन्टल पावरफुल भएको कारणले गर्दाखेरि you are backward. किन भन्दाखेरि माइन्ड हैन, माइन्डबाट हैन भावुक हुन्छ मान्छेहरू, इमोसन्सहरू आउँछ, फिलिङ्सहरू आउँछ, and women are like governed by the emotions हैन। त्यो इमोसन्सले गर्दाखेरि त्यो गभर्न गरेको हुन्छ हैन। भनौँ न छिनछिनमा मुड चेन्ज हुने हैन, छिनछिनमा तपाईँको तुरुन्तै रुन आउने, तपाईँको भनौँ न फ्याट्ट अलिकति केही चिज हुनासाथ you become very sensitive हैन to the things around you हैन, थिङ्स अराउन्ड you. तर मेन are डल हैन, in the ratio हैन, मेन are like भनौँ न 2/3 हैन। उहाँहरू तपाईँहरू भनौँ न 100% छ भने हामी अबाउट 60% मात्रै माइन्डबाट एजिटेटेड हुन्छ हामीहरू हैन। So we are like 1/3 better than you in mental platform. We are like dull, we are like slower हैन। अनि त्यो स्लोवर भएको कारणले गर्दाखेरि हैन we are fixed, हामीलाई कुनै चिजमा फिक्स हुन हैन, स्पिरिचुअल एक्टिभिटीमा हामीलाई फिक्स हुन सजिलो छ हैन। सो हामीलाई अनि त्यही भएर त्यो फिलोसफिकल जुन इन्जङ्सन्सहरू हुन्छ नि, त्यो इन्जङ्सन्सहरू हामीले फिलोसफीहरू बुझ्नलाई पनि हामीलाई सजिलो छ, किनभने हामीहरू एकहोरो छ हैन। सो केटाहरू जेनरली हैन, तपाईँले नै भन्नुभयो होला तपाईँको घरमा पनि हैन, so husband is like slower. केटाहरू स्पिरिचुअलिटीमा आउन एकदम स्लो हुन्छ, केटीहरूले स्पिरिचुअलिटी तुरुन्तै लिन्छ। तपाईँले अधिकांश प्रोग्राममा हेर्नुभयो भने केटीहरूको सङ्ख्या बढी हुन्छ, तर केटाहरू के हुन्छ ढिलो हुन्छ। तर once your husband understands the philosophy हैन, then he will overtake you हैन। किन भन्दाखेरि त्यो एकोहोरोपन, त्यो जुन फोकस हुन्छ, त्यो मेडिटेसन ध्यान हुन्छ नि, त्यो ध्यान एकचोटि गइसकेपछि men are like very fix there. But वुमेनहरूको mind powerful हुने भएकोले वुमेनहरू चञ्चल हुन्छ, चञ्चल, switch on off on off on off, अनि एउटा स्लाइटेस्ट चिजले पनि तपाईँलाई माथि तल माथि तल गराइदिने हुन्छ हैन। त्यही भएर हैन स्पिरिचुअली हैन women are like behind in this case हैन। सो त्यो कारणले गर्दाखेरि if you can understand this drawback in you हैन, this disadvantage in you, and if you can somehow work on this, and you can become such a powerful person हैन, because women are like very powerful हैन, women are very powerful than men. तर because of this यो जुन भावुक नेचर छ, जुन इमोसनल नेचर छ, त्यो इमोसनल नेचरले गर्दाखेरि हैन त्यो स्पिरिचुअल एडभान्समेन्टमा बाधा गर्ने हुन्छ हैन। सो त्यही भएर त्यो फिलोसफीमा धेरै हैन पछाडि हुन्छ त्यो फिलोसफी बुझ्नमा पछाडि भएको कारणले गर्दाखेरि होइन श्रीमद् भागवतमको रचना गरियो। श्रीमद् भागवतम वेदान्त सूत्रमा आधारित छ। वेदान्त सूत्रमा आधारित गरेर त्यसलाई कथाको रूपमा दिइसकेपछि होइन, because women are like emotional भएकोले गर्दाखेरि त्यो इमोसनल युक्त कथाहरू, मोरल कथाहरू चाहिँ तपाईँलाई मोर प्यालेटेबल हुने, मोर अन्डरस्ट्यान्डिङ हुने, मोर होइन तपाईँको एक्सेप्टेन्स हुने भएकोले गर्दाखेरि you are kept there, not because you are unintelligent होइन, because you are covered by emotions होइन। So definitely in life also, in day to day लाइफमा पनि if you can somehow handle your emotions होइन, then you are very powerful woman then. Okay, so thank you very much Rajniji. So जुन प्रजापतिजीले पनि यहाँ प्रश्न गर्नुभएको छ कि भेजिटेरियन भएको 6 इयर्स जति भइसक्यो भयो, तर गार्लिक अनियन छोडेको छैन, किनभने मेरो फ्यामिली अरू सबै नन भेज छन्, त्यही भएर अलि अप्ठ्यारो छ। सो के गर्ने के गर्दा हुन्छ? Thank you. So जुनजी, तपाईँ I think you came little late. मैले यो बारेमा अहिले धेरै मैले चर्चाहरू गरिसकेँ आजको क्लासमा पनि र प्रिभियस क्लासेसहरूमा पनि होइन। सो डेफिनेटली सबैभन्दा पहिला त it's knowledge होइन। म छोटकरीमा तपाईँको क्वेसन एन्सर गर्छु। सबैभन्दा पहिला त it's knowledge, everything starts from knowledge होइन। सबभन्दा पहिला त मैले लसुन प्याज किन नखाने होइन त्यो बुझ्नु पर्यो होइन। मैले मासु किन नखाने त्यो बुझ्नु पर्यो होइन। जसरी तपाईँले मासु छोड्नुभयो, why? Because you must have understood that it is not beneficial, it is not good for you, it is not good for that animal होइन। तपाईँले बुझ्नुभयो र तपाईँले छोड्नुभयो। त्यस्तै गरिकन लसुन प्याजको पनि एडभान्टेज र डिसएडभान्टेज तपाईँले पहिला बुझ्नु पर्यो। त्यो भइसकेपछि होइन तपाईँले होइन के भन्छ, there is like in the saying होइन, where there is a will there is a way होइन, where there is a will there is a way होइन। सबभन्दा पहिला त विल हुनु पर्यो होइन। तपाईँले जबरजस्ती गर्ने कुरै आउँदैन। सबभन्दा पहिला मनले बुझ्नु पर्यो होइन। मनदेखि नै, चित्तदेखि नै त्यसलाई एक्सेप्ट गरिसकेपछि definitely you will find out like thousand ways how to do that, how to fulfill that desire होइन। सो मिन्स लाइक म चाहिँ तपाईँको फ्यामिली मेम्बर भन्दा पनि डेफिनेटली I will encourage you होइन to encourage yourself to become vegetarian. I mean लसुन र प्याज किन खानुहुन्न भन्ने पहिला तपाईँ कन्भिन्स हुनु पऱ्यो। मलाई जहाँसम्म लाग्छ तपाईँ नै कन्भिन्स हुनुभएको छैन होइन। यदि तपाईँ कन्भिन्स हुनुहुन्छ भने definitely you will do something होइन not to eat that होइन। So of course like definitely family मेम्बर्सहरूमा पनि यो चिज गाह्रो छ, उहाँहरूलाई छोड भन्न पनि गाह्रो हुन्छ होइन, छोड्नु। तर डेफिनेटली एउटा पोइन्टसम्म यसरी आउन सक्नुहुन्छ कि होइन, एउटा पोइन्टसम्म हामी यसरी आउन सकिन्छ कि when you decide that I'm not going to eat, they will respect you होइन। बट हामीले खाइरहेको मतलब, हामीले कम्प्रोमाइज गरिरहेको मतलब we are not convinced होइन। I'm very sorry to say this, किनभने it happen in my life होइन। The moment मैले पनि सबभन्दा लास्ट छोडेको भनेको लसुन प्याज हो। र लसुन प्याज पनि मैले अब व्यवहार नै चल्दैन, घरमा कसरी फिट हुने, यही मेरो चिन्तन थियो होइन। तर एट वान पोइन्ट होइन somehow and I was in Thailand, मैले त्यसपछि 2 महिना जति मैले अनियन गार्लिक खाइनँ र नखाएपछि एउटा साथीको घरमा गएर मैले अनियन गार्लिक भएको खाना खाएँ। मैले खाइसकेपछि मेरो टाउको दुख्यो, एकदम टाउको दुख्यो। अनि I thought is it because of onion garlic? फेरि 2-3 दिनपछि फेरि अनियन गार्लिक भएको खाना आफैले बनाएर खाएँ, त्यसपछि टाउको दुख्यो। Then I realize it is bad, actually it is bad. तर दैनिक खाएको भएकोले बडीले त्यसलाई एडजस्ट गरेको मात्रै हो होइन, एडजस्ट गरेको मात्रै हो। तर it is bad भन्ने कुरो थाहा भएपछि when I am convinced then I stopped होइन। अब नातेदारहरूकहाँ पनि जान्थेँ अनि अनियन गार्लिक खाँदैन त सुरुमा एक दुईचोटि फ्रुट्सहरू खान थालेँ होइन, किन म खान्न खान्न भने चाहिँ खान्न होइन। जस्तै डक्टरले तपाईँलाई केही नखा भनेपछि तपाईँले के गर्नुहुन्छ होइन, तपाईँ खानै हुन्न, अनि त्यसलाई तपाईँको नातेदारले के गर्नुहुन्छ, रेस्पेक्ट गर्छ। So in the same way होइन, फर this belief होइन, for the religious belief, for devotional purpose I am not going to eat onion garlic, I am okay होइन, just give me fruits this that भनेर भन्नुहोस्, विश्वास गर्नुहोस्, after few meals, few invitations, they will all make होइन food without onion and garlic for you होइन। र यतिसम्म पनि हुन भयो कि मेरो फ्यामिलीमा होइन, they even stop like eating onion and garlic for me no, but तर it took some time होइन, केही समय लाग्यो, तर definitely it will happen. Okay, so thank you very much जुनजी। र विपिन पौडेलजीले यहाँ प्रश्न गर्नुभएको छ, I did not understand the line from Bhagavad Gita 8, separated energy from Lord as the manifestation of 24 elements of the material world.
which are the subject matter of Sankhya philosophy. Please explain this simpler way. तपाईँले भन्नुभयो भागवत गीता 8 भनेपछि 8 च्याप्टर हो कि कहाँको हो यो, होइन? This chapter and shloka number, so I'm just getting 1 8 here, होइन? तपाईँले यहाँ सोध्नुभएछ, I did not understand the line 8 separate, होइन? Separated energy from the Lord are manifestation of 24 elements. Oh, I see. तपाईँले, मैले जहाँसम्म लाग्छ तपाईँले कुन कहाँबाट यो प्रश्न गर्नुभएको होला भन्दाखेरि भूमिर अपो नलो वायुर खम मनो बुद्धिरेव च, नो, यो श्लोकबाट तपाईँले सोध्नुभएको होला, होइन? उहाँले भिन्न प्रकृति अष्टधा भन्नुभएको छ। These are like this 24 elements वाला जुन संसार छ, यो भौतिक संसार छ, यो भौतिक संसार is my energy but separated energy, होइन? यो भन्नुभएको हो। र डेफिनेटली यो 24 एलिमेन्ट्सको बारेमा जुन पढाइ हुन्छ त्यसलाई साङ्ख्य योग भन्छ, होइन? साङ्ख्य सिद्धान्त भनेर भन्छ त्यसलाई, होइन? त्यसमा बढी डिटेलमा आउँछ। र definitely Sankhya philosophy is like design to know about this material creation, होइन? सो यसमा तपाईँले के बुझ्नु भएन, मैले बुझिनँ, होइन? So if you can pin point, होइन, pin point what you didn't understand in this like 24 elements or Sankhya philosophy, definitely I will be able to answer, होइन? तर यहाँ चाहिँ तपाईँले बुझ्नु भएन यो के हो भनेर बुझ्नुभयो। So definitely it's like all about like creation and destruction material वर्ल्डको, होइन? So if you can pin point, होइन, यो भित्र पनि तपाईँले यो चाहिँ बुझिनँ भन्नुभयो भने I will be able to answer you. नत्र भने यो फेरि होल क्लास हुन्छ यो। It will take 2-3 hours to explain to you what Sankhya philosophy is. Okay, so Shyama बजगाईजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, हरे कृष्ण प्रभुजी, हरे कृष्णको मतलब के हो प्रभुजी? यो मन्त्रको उच्चारण कस्तो र के के फाइदा हुन्छ? सो प्रिभियस क्लासेसहरूमा I have discuss this many many times, होइन? हरे कृष्ण, होइन, र राम, यो जुन महामन्त्रमा यो तिनवटा शब्द प्रयोग गर्छ। हरे भनेको भगवानको, होइन, पोटेन्सी, भगवानको शक्ति हो, होइन? त्यो भगवानको शक्तिको हाइएस्ट फर्म चाहिँ राधारानी हुनुहुन्छ। सो हरेले राधारानीलाई सम्बोधन गर्छ। कृष्ण भनेको अल अट्र्याक्टिभ, सर्व आकर्षक, होइन? सो त्यही भएर कृष्ण भनेको सर्व आकर्षक, सबैलाई आकर्षण, सबै प्राणीलाई आकर्षण गर्न सक्ने भएकोले भगवान् श्रीकृष्णलाई कृष्ण नाम दिएको हो, होइन? त्यही भएर भगवान् श्रीकृष्णलाई त्यसले सम्बोधन गर्छ। र राम भनेको भगवान्को प्लेजर पोटेन्सी हो, होइन? ब्लिस, आनन्द, होइन? सच्चित आनन्द भन्छ नि, आनन्द पोटेन्सी हो। र हामीहरू भगवान्को पोटेन्सीलाई, होइन, पुकारेर भगवान्सँग हामी समक्ष पुग्न चाहन्छौँ र हामी भगवान्को सेवा गरेर हामी आनन्दमा रहन चाहन्छौँ। यसको मिनिङ, यसको ठेट मिनिङ, एकदम छोटकरीमा मिनिङ यही हो। र भगवान्को नाम जप गर्नाले डेफिनेटली हाम्रो कैयौँ जीवनको पाप कर्महरू नष्ट हुन्छ, जसले गर्दाखेरि हामी अशान्त छौँ र हामीहरू यो रङ ठाउँमा आएर बसिरहेछौँ। यो भौतिक संसारलाई हाम्रो घर भन्ठानेर बसिरहेका छौँ, जुन हाम्रो घर होइन। हाम्रो असली घर कहाँ छ? गोलोक वृन्दावनमा छ, होइन, वैकुण्ठमा छ। हामी जानुपर्ने त्यही हो। त्यही भएर यो महामन्त्र जप गरेर भगवान्को सेवा, हामी सेवा भावमा हामी गएर भगवान्को धाम, हामी भगवान्को घर, हामी हाम्रो आफ्नो असली घर हामी फर्किन चाहन्छौँ, होइन? सो डेफिनेटली त्यसको I mean shortest I mean explanation is this. Okay, so शोभाजीले यहाँ प्रश्न गर्नुभएको छ, what is happiness, how can we be happy in every situation? वा, वन्डरफुल क्वेसन, होइन? सो म साँच्चै के भन्ने हो भने in the beginning the main reason I join Krishna consciousness is because of this, होइन? म सधैँ ह्याप्पी रहन चाहन्थेँ र भौतिक संसारमा म मोडर्न साइन्स, होइन, सोसाइटी, फ्यामिलीबाट मैले कति सोध्थेँ, म सधैँ खुसी हुन चाहन्थेँ। नो नो, होइन, सुख दुःख जीवन एक मेला, जाना पड़ेगा सबको अकेला, यो त सुख दुःख हो, कभी खुसी कभी गम, तारा रम पम पम, यस्तो किसिमको एन्सरहरू आउँथ्यो नि, होइन? So I was always disappointed, but at one point, होइन, मैले चाहिँ बुझेँ, होइन, यो मैले चाहिँ बुझेँ कि होइन, स्पिरिचुअलिटीमा थाहा हुनुपर्छ, होइन, हुनुपर्छ यसको। So when I tried spirituality, yes, I got the answer. So तपाईँको एन्सर यदि मैले पुरा रूपमा दिने हो भने we are going to start like 7 days course, होइन, जुन 7 सेसन कोर्स छ हाम्रो, होइन, त्यो स्टार्ट गर्न लाग्छ। iskconnepal.org त्यसको रेजिस्ट्रेसन खुला छ, होइन, तपाईँ गएर रेजिस्टर गर्नुहोस्। डे नम्बर 1मा we talk about key to happiness, about eternal happiness, होइन? So definitely I will be very happy to see you there, होइन? इन this 7 सेसन्समा आएर तपाईँ, then I can give you all the formula how to become happy all the time. And if you ask me if I am happy all the time, yes, I am happy all the time. Well, externally कति डिस्टर्बेन्सेसहरू आउँछ, तर भित्र भित्र, होइन, I can feel It's so blissful, so happy, होइन? अनि त्यो जुन भित्रदेखि त्यो जुन ह्याप्पिनेस फिल गरेपछि यो बाहिरको जुन जतिसुकै प्रब्लम सब्लम पेन सेन केले पनि छुँदै छुँदैन, असरै गर्दैन, right? So definitely I'll be very happy to share with you like all these like things. Okay, so thank you very much. June Prajapati हो, thank you Prabhuji, I'll try. Okay, होइन, जुनजी धेरै धेरै धन्यवाद। I'm sorry if I have like said anything which is like painful, होइन? Definitely, seriously, I mean हामीमा इच्छा होला तर प्रचुर इच्छा, एकदम स्ट्रङ डिजायर चाहिन्छ। If you want to do something, होइन, when you have strong desire, होइन, there is one movie, Think and Grow Rich, होइन? Then all this successful पिपलको बारेमा स्टडी गरेको थियो एन्ड they found out, होइन, what matters is our thinking, our desire. त्यो डिजायर जति स्ट्रङ हुन्छ नि, हाम्रो वरिपरि त्यही किसिमको मेनिफेस्टेसनहरू हुन्छ, होइन? So if you desire not to eat onion and garlic, believe me, your whole family including you will change and they will become like pure vegetarian, pure vegetarian. And definitely जब हामी अनियन एन्ड गार्लिक खाँदैनौँ, मासु खाँदैनौँ, we definitely become like healthier, होइन? अब some of you might argue, होइन गार्लिकमा त तपाईँको एन्टिअक्सिडेन्ट्सहरू हुन्छ, होइन, प्रेसर लो गर्ने फ्याक्टर्सहरू हुन्छ। म तपाईँलाई दुईवटा चिज भन्छु which has higher factor than, होइन, onion and garlic and which will not give you any kind of like disadvantages like onion and garlic, होइन? एउटा, होइन, सबभन्दा पहिला ग्रिन टी, होइन, not ग्रान्युल टी, होइन, त्यो ग्रान्युल बनाउनु अगाडिको त्यो पत्तालाई नै सुकाएर बनाएको ग्रिन टी अथवा हरियो पात नै खानुहोस्, त्यो ग्रिन टी खानुहोस्, त्यसमा अनियनभन्दा 20 टाइम्स बढी एन्टिअक्सिडेन्ट्सहरू छ, 20 टाइम्स बढी, होइन, ग्रिन टी, होइन। नम्बर 2, होइन, अनियन र गार्लिकले तपाईँको प्रेसर कन्ट्रोल गर्छ भने तपाईँ सिरेनुन अथवा बिरेनुन खानुहोस्, होइन, तपाईँ सिरेनुन अथवा बिरेनुन खानुहोस्, त्यसमा 84 एलिमेन्ट्सहरू हुन्छ, 84 एलिमेन्ट्सहरू, होइन, मिनरल्सहरू, होइन, त्यसमा हुन्छ, जसले त्यो नुन खान तपाईँको हाम्रो सी सल्ट खायो भने तपाईँको प्रेसर बढ्छ, किनभने त्यसमा सोडियम हाई छ, होइन, सोडियम क्लोराइड, होइन, सोडियम हाई हुने भएकोले गर्दाखेरि तपाईँ प्रेसर बढ्छ। तर यसमा सबै ब्यालेन्स, सोडियम क्लोराइड, आयोडिन, तपाईँको मोलिब्डेनम, पोटासियम, तपाईँ म्याक्सिमम 84 एलिमेन्ट्सहरू छ यसमा। आउट अफ 92 84 एलिमेन्ट्स सिरेनुन र बिरेनुन, त्यो सिरेनुन बिरेनुन खानुभयो भने तपाईँको प्रेसर कन्ट्रोल हुन्छ। सो इन्स्टेड अफ लसुन एन्ड प्याज, why don't you take these two things which are even better than लसुन and प्याज? Okay, so thank you very much. I'll stop here. धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे, हरि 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 बोल, हरे कृष्ण। Thank you.